NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विशाल भट्टराई र एकजना राजनीतिक विश्लेषक स्तम्भकार केशव दाहाल। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
प्रधानमन्त्री केपी शर्मा ओलीको 4.5 महिनाको कुरा गर्न चाहन्छु। उहाँ प्रधानमन्त्री बनेको यो अवधिमा उहाँले गरेको राम्रो काम, उहाँ कति सफल कति असफल प्रधानमन्त्री, त्यहाँबाट सुरु गरौँ। किन जाँदै हुनुहुन्छ?
एउटा प्रधानमन्त्री सफल कि असफल भनेर हेर्नको लागि चाहिँ उहाँले कतिवटा मिटिङ गर्नुभयो, कतिवटा उद्घाटन गर्नुभयो, कतिवटा भाषण गर्नुभयो भन्ने कुराले निर्धारण गर्दैन। उहाँको समग्र यो देशको खास सङ्कट समाधान गर्नको लागि, त्यो आर्थिक सङ्कट होला, त्यो विकासको सपनाको कुरा होला, त्यो चाहिँ सुशासन कायम गर्ने कुरा होला, भ्रष्टाचारको अन्त्य गर्ने कुरा होला, यी यावत चिजमा उहाँको दूरदृष्टि के हो, उहाँले नीतिगत र संरचनागत हिसाबले के ब्रेक थ्रो गर्नुभयो भन्ने कुराले उहाँको सफलता र असफलता निर्धारण हुन्छ।
तपाईँलाई के लाग्छ केशवजी?
त्यो त्यो हेर्दाखेरि उहाँ सफल हुनुहुन्न, उहाँ असफल हुनुहुन्छ।
ब्रेक थ्रो गर्नुभयो, काङ्ग्रेस एमाले गठबन्धन प्रधानमन्त्री असफल
त्यो हेर्दाखेरि,
आजको उहाँको कार्यशैली हेर्दाखेरि अहिलेसम्मको। विशाल भट्टराईजी, प्रधानमन्त्री किन असफल बन्नुभयो? किन देश र जनताप्रति उहाँले छ नि डेलिभरी पनि दिन सक्नु भएन, चमत्कारिता पनि देखाउन सक्नु भएन, भ्रष्टाचारलाई कारबाही पनि गर्न सक्नु भएन, आफ्नो पार्टीको नेता लीलाबल अधिकारीलाई बचाइदिनु भयो क्या? गजब छ है प्रधानमन्त्रीको रणनीति।
एकैचोटि धेरैवटा प्रश्न गर्नुभयो ऋषिजी, अलिकति समय लिनै पर्छ।
होइन, व्याख्या नगरिकन भन्नुहोस् है, जनताले तपाईँको व्याख्या सुन्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि देशमा भयावह प्रकारका सङ्कटहरूको अवस्था थियो।
देशमा के भएको थियो?
पुरानो गठबन्धनले देशलाई सही दिशामा लान नसकेको अवस्था थियो।
तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो त्यतिखेर, एमालेको ग्रान्ड निदानमा सरकार बनाएको थियो त्यतिखेर, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
हामी छोटो अवधिमा हामी बसेका थियौँ, तर लामो हामी बसेको होइन। 78 सालको असार 28 पछाडि भन्ने हो भने झन्डै 36 महिना पुरानो काङ्ग्रेस माओवादीको गठबन्धन रहेको थियो। त्यसमा अधिकांश समय प्रचण्ड
7 महिना तपाईँ रहनुभयो दुई पटक गरेर।
होइन, छोटो अवधि 7 महिना पुगेन हाम्रो। पहिला चाहिँ झन्डै
पहिला 3 महिना मसँग छ नि त, त्यसपछि 4 महिना।
एक महिनै अनि त्यसमा नजाउँ न, डेटमा मूल विषयमा जाउँ न।
आधार छ नि विशालजी, तपाईँलाई प्रमाण दिन्छु, इन्फर्मेसन दिन्छु म।
होइन, म तपाईँले भनेकै क्वेसनको जवाफै दिनु पर्यो नि, त्यसपछि नै अनि अरू कुरामा जानु पर्यो ऋषिजी। त्यसको एन्सरै नदिकन त अरू कुरा
होइन। तपाईँले चाहिँ भाषण बढी गर्नु भयो, काम गर्नु मेरो भनाइ।
होइन, अरू भाषणको कुरा नभनौँ न, यहाँ तपाईँसँग म के भन्दैछु त्यो चाहिँ मुख्य कुरा हो। अन्ध भाषण बढी भयो होला नि।
होइन, प्रधानमन्त्री सफल भनेर भन्नु आधा दिनुहोस्, 1 2 3 ल।
तपाईँले पनि भन्नुभयो होला, तपाईँहरूले पनि भाषण
केशवजीले भन्नुभयो प्रधानमन्त्री असफल।
म आउँदैछु नि त्यसमा। मुख्य कुरा के हो भने, मूल कुरा के हो भनेदेखि प्रधानमन्त्री बन्दाखेरिको अवस्था के थियो र
सबैलाई थाहा छ प्रधानमन्त्री कसरी बन्नुभयो, रातारात मध्यराती कसरी सम्झौता भयो, 7 बुँदे।
उठान भएका त्यस बेलाका समस्याहरूको समाधान भए कि भएनन् भन्नेतर्फ हामीले हेर्नुपर्छ। मुख्य कुरा के हो त भन्दाखेरि त्यसबेला चरम निराशा थियो देशमा, अर्थतन्त्र डामाडोलको अवस्थामा थियो।
र त्यसपछि अरू थुप्रै समस्याहरू चाहिँ देशमा थिए। त्यसमध्ये तपाईँलाई अम्लै भाँचेर म बताउन चाहन्छु, अर्थतन्त्रको क्षेत्रमा हिजोको तुलनामा केही न केही सकारात्मक अवस्था उत्पन्न भएको छ। किनभने म तपाईँलाई भन्छु, होइन रेमिटान्सको मात्रै मैले कुरा गरिनँ, राजस्व उठेको पनि विगत वर्षको तुलनामा राम्रो छ।
आन्तरिक रूपमा हामी सफल भएको छैनौँ, रेमिटेन्स आएर मात्रै हुँदैन विशाल भट्टराईजी, जनताको अवस्था हेर्नुहोस् न आज।
अर्को कुरो पुँजीगत खर्चको पनि विगतको वर्षको तुलनामा यो अवधिको तुलनामा राम्रो छ। तपाईँलाई म एउटा कुरा के बताउँ भने लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल केपी ओलीकै पालामा बन्यो, उद्घाटन अरूले नै गर्नुभयो, तर त्यो एउटा पनि इन्टरनेसनल फ्लाइट भएको थिएन। केपी ओली आइकन अहिले 5वटा अन्तर्राष्ट्रिय होइन, त्यो कारणले मात्रै होइन, भोलि पर्सि यहाँ चलेपछि बन्द भएछ भने तपाईँसँग फेरि बहस गरौँला, तर त्यसले मात्रै होइन, होइन सरकारले पहल गरेरै चलेको।
अनि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चलाएको छ, 10 घन्टा एयरपोर्ट बन्द भएको छ अन्तर्राष्ट्रिय एयरपोर्ट। त्यो चाहिँ राम्रो कुरा, देशको अन्तर्राष्ट्रिय एयरपोर्ट।
यो त्यत्तिकै बन्द भएको त हडताल गरे हो र त्यो त मर्मत हुँदैछ नि ऋषिजी, कति नकारात्मक कुरा गरे, उल्टो मात्रै खेदेर हुन्छ।
अनि टिकटको भाउ कति छ? जनतालाई कसरी ढाड्छ क्या भने
होइन, टिकटको भाउको सन्दर्भमा चाहिँ मैले आफैले पनि बद्री पाण्डेलाई फोन गरेर पहिला डोमेस्टिकको बढ्दाखेरि पनि पछि इन्टरनेसनल फ्लाइटको कुरा हुँदा पनि मैले उहाँलाई भने तपाईँले चाहिँ यो तुरुन्त नियन्त्रण गर्नुपर्छ है मन्त्रीज्यू, हाम्रो साथी भएको कारणले पनि मैले त्यो कुरामा आलोचना पनि गरेँ, उहाँले पहल कदमी पनि गर्नुभयो।
तपाईँहरू जे मलाई त्यही गर्ने, अचानकले गर्ने।
अब स्वाभाविक रूपमा फ्लाइट कम भएको हुनाले भयो होला। अर्को कुरा म तपाईँलाई बताउँ, सत्य निरूपण तथा मेलमिलाप आयोग लामो समयदेखि त्यत्तिकै ठहरावको स्थितिमा थियो।
टिआरसी विधेयक पारित भएको हो, आयोग बनाएको छ, पदाधिकारीहरू सिफारिस गर्न सक्नु भएको छ, सहमति भएको छ।
होइन, आयोग बन्ने क्रममा छ, र सैद्धान्तिक रूपमा सहमति भयो तिनवटा ठुला पार्टीको बिचमा द्वन्द्वकालको यत्रो वर्षको लामो एउटा इतिहासलाई चाहिँ समाधान गर्ने कुरामा सरकार सफल भएको छ। अनि सामाजिक सञ्जालमा केही मान्छेहरू बुरुक बुरुक उफ्रिए भनेर कसैले आलोचना गरे, कसैले विरोध गरे भन्ने नाममा चाहिँ सरकार असफल भयो भने नकारात्मकताको खेती गर्ने काम चाहिँ मिडियाले पनि नगरौँ, कोही विद्वानहरूले पनि नगरौँ। मुख्य कुरा के भने भए जति जम्मै कुरा भए म राम्रो भन्दिनँ, केही कुराहरू अपेक्षा अनुसारका कुरा पुरा भएनन् होला, तर सरकार असफल भयो भनेर भन्नु हुँदैन।
आज माओवादीले के भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो, प्रतिपक्षी दलले के भन्यो भन्दाखेरि लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दियो।
होइन, त्यस विषयमा म तपाईँलाई बताउँ, मुख्य कुरा के हो भने लीला बल्लभ अधिकारीलाई त्यो सरकारले गरे होइन, सरकारले गर्ने भए कसरी टोपबहादुर आएमा चाहिँ कसरी थुना बस्छन् होला त?
जे पार्टीको अनुमति भने सत्ताको दुरुपयोग सरकारको निर्देशन भएको होइन,
यदि सरकारले गरेको भए कसरी हाम्रो केबी उप्रेती होइन, कसरी केबी उप्रेती जेलमा परे होलान् भन्नुहोस् त?
महान्यायाधिवक्ताको निर्देशन भएको छ मुद्दा नचलाउने, 12 जनालाई चलाउने, एकजनालाई नचलाउने, गजब छ है माले।
होइन, त्यस्तो नकारात्मक कुरा नगर्नु न ऋषिजी। मुख्य कुरा के भने उहाँको त्यसमा संलग्नता देखिएन सरकारले। छानबिन त पक्रेर त ल्याएन, हतकडी लाएर ल्याएर 11 दिन थुनेन, भेटेन त के गर्नुहुन्छ?
केशवजी, जस्तो विशालजी भन्नुभएको छ नकारात्मक कुरा नगर्नुहोस्, सकारात्मक कुरा के के छ भन्नुहोस् त। ठ्याक्कै उहाँ भन्नुहुन्छ सरकारको आलोचना नगर्नुहोस्,
खास गरी केपी ओलीको सरकारलाई अथवा एमालेको सरकारलाई तपाईँले अहिले 3 महिना 4 महिनाको घटनाबाट मात्रै हेर्नु हुँदैन।
होइन, गर्नुहोस् न आलोचना त।
यो भनेको नेपाली राजनीतिमा विगत 30 वर्षदेखि केपी ओली र केपी ओलीको पार्टी सरकारमा छ, हैन? र 30 वर्षदेखि यो सरकार, यो पार्टी अथवा परम्परागत पार्टी भनौँ, असफल छन् र असफल हुने कुरा चाहिँ हामी अनेकौं तथ्यबाट पुष्टि गर्न सक्छौँ।
काङ्ग्रेस एमाले गठबन्धन सरकार कसरी आधार दिनुहोस्, एक दुई उदाहरण। 30 वर्षमा यो सरकार असफल, काङ्ग्रेस एमाले असफल।
उदाहरणको लागि तपाईँ आज हेर्नुहोस्, नेपालमा हामी लोकतन्त्र भनेर जुन लडाइँ गऱ्यौँ, दलतन्त्रको जगजगी छ, त्यो असफलता हो कि होइन? हरेक राज्य अङ्गहरूमा पार्टीकरण छ, त्यो असफलता हो कि होइन? तपाईँ कुनै न कुनै भ्रष्टाचारको घटनालाई तपाईँ समातेर अगाडि बढ्नुहोस्, जाँदै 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 जरामा पुग्नुहोस्, काहीँ न काहीँ पार्टी नेता, पार्टीबाट पालित पोषित मान्छे भेटिन्छ त्यसको, त्यो काण्डको नायिकको रूपमा। त्यो सुशासनको अपेक्षाबाट हेर्दा, भ्रष्टाचारमा शून्य सहनशीलताबाट हेर्दा त्यो असफलता हो कि होइन? तपाईँ विकासको कुरा गर्दाखेरि अथवा एउटा उन्नत हिसाबले चाहिँ पूर्वाधारमा यो कुरा गऱ्यौँ हामीले, स्वास्थ्यमा यो कुरा गऱ्यौँ हामीले, शिक्षामा यो कुरा गऱ्यौँ हामीले, रोजगारी सिर्जनामा यो कुरा गऱ्यौँ हामीले भनेर अलिकति ठुलो इन्डिकेटरहरूबाट हामीले हेऱ्यौँ भने विगत 30 वर्षमा हामी निराशा बाहेक केही पनि देख्दैनौँ।
तर काङ्ग्रेस एमालेको भनाइ के छ भने उनीहरूको रटान छ नि त, उनीहरू भनिरहेको छन् हामीले जति काम कसैले गरेन, विकास र समृद्धिको कुरा, भ्रष्टाचार अन्त्यको कुरा, सुशासनको कुरा, विकास निर्माणको कुरा, स्वास्थ्य शिक्षामा आमूल परिवर्तन, हाम्रो देशमा अब ब्याङ्कै ब्याङ्क छ, अस्पतालै अस्पताल छ, उनीहरूको भनाइ क्या, स्कुलै स्कुल छ, योभन्दा धेरै विकास कसले गर्छ 30 वर्षमा?
त्यो हो भने
गाउँघरमा पुगिसक्यो विकास, उनीहरूको भनाइ। अब स्थानीय सरकार बलियो भयो, सबल भयो।
नागरिकमा यो निराशा कसरी आयो त? त्यसो भएदेखि अहिले सडकमा तपाईँ अनेकौँ समूहहरूले जुन निराशा र अराजकता तपाईँ हामी देख्छौँ सडकमा, त्यो कहाँबाट आयो त? त्यसो भएदेखि आखिर चकाचक थियो भने, सबै कुरा थियो भनेदेखि त्यो कहाँबाट आयो?
अराजकता? कहाँबाट यत्रो भ्रष्टाचारका काण्डहरू कहाँबाट आए? अहिले सहकारीमा मात्रै 600 अरबभन्दा बढी करप्सन घोटाला भनेर भनिन्छ र त्यसमा को छ भनेर तपाईँले हेर्नु भने काहीँ न काहीँ राजनीतिक दलका मान्छेहरू जोडिन्छन्। कहाँबाट आयो? पार्टीमा 30 वर्षदेखि तिनै मान्छेहरू नेतृत्वमा छन्, अन्तर्पार्टी लोकतन्त्रको धज्जी उडाइएको छ। तपाईँ पार्टीमा ठिक हिसाबले अधिवेशन हुँदैनन्, एकजना मान्छे पटक पटक असफल छ र त्यसको शासन भोग्न परिरहेछ नेपाली नागरिकले। के यो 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 सफलता हो राजनीतिको?
बाँचुन्जेल फेरि त्यही मान्छे नेता बन्नु पर्यो देशमा।
यो सफलता हो लोकतन्त्रको?
ऋषिजी पनि पो थप्न थाल्नुभयो त।
तपाईँ एसईको मात्रै रिजल्ट हेर्नुहोस्, स्कुलमा अहिले पछिल्लो समय भएका परीक्षाका परिणामहरू हेर्नुहोस्, विश्वविद्यालयका अनेक विभागमा कति विद्यार्थीहरू छन् भनेर तपाईँ फर्केर हेर्नुहोस्। 12 पास गरिसकेपछि एउटा राम्रो पढाइ लेखाइ भएको विद्यार्थी, राम्रो नतिजा ल्याउन सक्ने विद्यार्थी नेपालमा छ कि छैन भनेर तपाईँ खोजेर हेर्नुहोस्। त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ यो सरकार सफल छ कि असफल छ।
विशालजी, केशवजीको एउटा गजबको तर्क आयो, सुन्नुहोस् है।
ऋषिजी म तपाईँले क्वेसनै नगरी म भन्छु न, म भन्छु न, तपाईँले क्वेसनै नगरी भन्छु नि त।
तपाईँहरूले हाम्रो देशमा शासन गरेको 30 वर्ष भयो, 2046 सालको जनआन्दोलनपछि 35 वर्ष भयो भन्छु म त।
मैले त उहाँको कुरालाई खण्डन गरे पुगिहाल्छ।
सुन्नुहोस्, अब तपाईँहरूले यो देशमा न विकास गर्नुभयो, न उन्नति गर्नुभयो, न प्रगति गर्नुभयो, खालि नेताहरूले पैसा कमाए।
तपाईँ फेरि किन क्वेसन गर्नु त तपाईँले? हत्तेला, तपाईँले उहाँले भनेको कुरा दोहोऱ्याउनु परेन क्या, म भनिहाल्छु त। तपाईँले एकछिन चुप लाएर बस्नु न। यत्रो प्रश्न उठाएपछि मलाई बोल्न दिनु पर्दैन?
तपाईँले बोलेर के होइन, जनताले तपाईँको कुरा सुन्दैन,
अनि किन बोलाउनु भएको त? के बोलेर के गर्ने भएदेखि? सबभन्दा पहिला विरोध गर्न, आलोचना गर्न सबभन्दा सजिलो छ। उफ्री उफ्री विरोध गर्न पनि पाइन्छ, मजाले विरोध गर्न पाइन्छ। तर मूल प्रश्न के हो भने लामो समय राणा शासन भयो देशमा, पञ्चायत भयो, राजाको शासन भयो, त्यसलाई सम्झाउन अगाडिपट्टि उभिएको तपाईँ बोल्न नदिने हो भने तपाईँ एक्लै बोल्नुहोस् कि नभए एकछिन तपाईँले धैर्यका र सुनेर सुनेर बस्नुपर्छ ऋषिजी, होइन?
त्यो कुरा सबैलाई थाहा छ। राणा शासन पञ्चायत व्यवस्था कुरा छोड्नुहोस् न, तपाईँ 46 सालको जनआन्दोलनपछि कुरा गर्नुहोस् न। तपाईँ
अजङ्गको चुनौतीको पहाड थियो हाम्रो अगाडि, सजिलो थियो। 51 सालको सरकार 30 वर्षको कुरा केशवजीले गर्नुभयो नि, त्यो सरकार असफल भन्ने मनमोहन अधिकारीको सरकार। त्यही बेला यो मुलुकमा सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेर आज अब तपाईँ बोल्न नदिने, एकछिन सुन्नु न, धैर्य पऱ्यो, धैर्य गरेर तपाईँ 70 वर्ष पुगेका बुढाबुढीलाई भत्ता दिएको कुरा, अपाङ्गलाई दिएको, एकल महिलालाई दिएको, कार्यकर्ता पाले हुन्छ ऋषिजी, तपाईँ के क्वेसन गर्नुहुन्छ?
कार्यकर्तालाई भत्ता दिनुभयो, कार्यकर्ता पाल्नुभयो, जनता पाल्नुहोस् न, जनता अब त पैसा दिएर समस्या समाधान हुन्छ कि विकास गर्ने, सेवा सुविधा दिने जनतालाई?
त्यसमा छुट्टै बहस गरौँला। एकछिन तपाईँले एकछिन धैर्यताका साथ सुन्नुहोस् त्यो बेला भएका सरकारले गरेका कुराहरू। अहिले जुन 753 पालिकाहरू बनेका छन्, 6743वटा वडा छन्, त्यस बेलाको प्रारूप त्यही बेला भयो। हामीले गाविसमा 3 लाख रुपियाँ दिन सुरु गरे हो। त्यस बेला साँच्चै जनश्रमदानबाट थोरै राज्यको पैसाबाट कसरी विकास हुन्छ भन्ने कुराको सूत्रपात त्यही बेला एमाले गर्यो। त्यो 9 महिना स्वर्णिम काल हो। अब 30 वर्षको उल्लेख गरेर त्यो पनि नराम्रो भनेर भन्ने भनेदेखि चाहिँ त्यसमा अरू 1 घन्टा छुट्याएर बहस गर्न म उहाँसँग तयार छु।
होइन, देशमा के भयो त? ल 9 महिना तपाईँले देशलाई स्वर्ग बनाउनु भयो, त्यसो भए
अब के भयो म तपाईँलाई बताउँदैछु। तपाईँले भन्न दिए पो म तपाईँलाई के भयो भन्छु त। तपाईँ मात्रै बोलिराखेर कसरी भन्न सक्छु त म?
देश एकदम कायापलट भयो त 9 महिनामा।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म बताउँछु, तपाईँ धादिङको मान्छे होइन, म खोटाङको मान्छे। प्रत्येक गाउँमा तपाईँको त्यतिखेर खोल्सामा तपाईँ जानुभयो भने तपाईँले के देख्नुहुन्थ्यो थाहा छ? डोकाहरू फ्याँकेको, त्यसपछि तपाईँको चाहिँ कोक्रो फ्याँकेको देख्नुहुन्थ्यो। त्यो के को हो भन्दाखेरि बच्चा मरेर, पढ्नुहोस् एकछिन सुन्नु तपाईँ, बच्चा मरेर बच्चाका चाहिँ तपाईँको थोप्रा कपडाहरू फाल्या हुन्छ।
होइन, 30 वर्षमा तपाईँले के गर्नु भएको छ? भारत कहाँ पुग्यो, चिन कहाँ पुग्यो, बङ्गलादेश कहाँ पुग्यो, भुटान कहाँ पुग्यो?
आज तपाईँ एकजना बच्चा मरेको सुन्न पाउनुहुन्न, एकजना बच्चा मरेको सुन्न किन बाल मृत्यु दर घट्यो?
आर्थिक समृद्धिको कुरा गर्दाखेरि
एकजना बच्चा मर्दैन किन भन्दाखेरि दुर्गम ठाउँमा अहिले सुत्केरी हुन महिला सकेनन् भने राज्यले राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट हेलिकप्टर छँदै छैन, छँदै छैन।
कर्णालीमा तपाईँलाई म तथ्याङ्क ल्याइदिउँ, बाल मृत्यु दर छैन,
हिजोको अवस्था र आज तपाईँ हाम्रो औसत आयु बढेर गयो, मातृ मृत्यु दर छैन, बाल मृत्यु दर छैन, स्वास्थ्यमा के के भयो भनेर चुनौती दिने, जवाफ नसुनिकन एकहोरो तपाईँ आफ्नै एक्लै बोल्ने, जवाफ सुन्नुहोस्।
गजबको कुरा गर्नुहुन्छ। अस्ति म कर्णालीमा जाँदाखेरि
देशले धेरै कुरामा प्रगति हासिल गर्यो, अपेक्षाकृत भएन।
नेताले पैसा कमाए, भ्रष्टाचार गरे।
यथार्थ कुरा गर्नुहोस्। नेताहरूले पैसा कमाए, विशालबाट अहिले बस चढेर आएको तपाईँको इन्टरभ्यू दिन आउँदा सुन्नुहोस्, सुन्नुभयो?
होइन, विशाल भट्टराईले पनि कति कमाउनु भयो त इतिहासले छ नि मूल्याङ्कन गर्ला।
तपाईँले नेता भनेर सबैलाई भन्न पाउनुहुन्छ, नेताहरूले पैसा कमाए भन्ने के आधार छ तपाईँसँग पैसा कमाए भन्ने?
ए छैन, नेताहरूले पैसा कमाएको छैन, भ्रष्टाचार गरेको छैन
जे पाए त्यही भन्न पाउनुहुन्छ? एकादुईले कमाए ती जेलमा होलान्, एकादुईले कमाए ती जेलमा छन्, तर धेरै असल मान्छेहरू पनि छन् भन्ने कुरा हेक्का राख्नुपर्छ।
नेताहरूको जीवनशैली। विशालजी,
गाली मात्रै गर्ने हो भेला पारेर यहाँ हाम्रा जवाब सुन्नु पर्दैन,
ए तपाईँलाई बखान गर्नु पर्यो, प्रशंसा गर्नु पर्यो। यो देशमा तपाईँले के गर्नुभयो?
प्रशंसा गर्नु पर्दैन, प्रशंसा गर्नु पर्दैन। मैले भनिहालेँ, नराम्रा काम पनि भयो होलान्, राम्रा पनि भयो होलान्, तर देशले अपेक्षाकृत सही बाटो समात्न नसके पनि केही पनि भएन भनेर तपाईँ भन्नुहुन्छ भने एक घन्टा मसँग तपाईँसँग म बहस गर्न तयार छु। एउटा कुरा, तपाईँ आज जुन कुर्सीमा बसेर बोल्न पाउँदै हुनुहुन्छ त्यो पनि जनताले लडेर ल्याएको लोकतन्त्र बाटो हो।
तपाईँले मात्र होइन, मैले पनि लडे हो, तपाईँले मात्र लडे होइन, विशाल भट्टराईको मात्र योगदान छैन, जनताको योगदान हो।
तपाईँ पनि लडेर ल्याएको हो, तपाईँले होइन भने होइन, तपाईँले पनि लडे हो, त्यो कुरा म मान्छु।
फेरि बढी नबोल्नु तपाईँ, जनताको योगदान हो।
तर एउटा कुरो के हो भन्दाखेरि सुन्नुहोस्, म तपाईँलाई तपाईँ केशवजी सब तपाईँले भनेकै कुराको म जवाफ दिन खोज्दै थिएँ।
यस्तो गरौँ, यसो गरौँ,
उहाँले बोल्नै नदिएर मात्रै म अलिकति रिसाउनु पर्यो, बोल्न दिनुपर्छ अनि मात्रै तपाईँले इन्टरभ्यू लिएको अर्थ हुन्छ। एउटा कुरा के मान्नुहोस् भने कोभिडका बेलामा पनि 7.1% आर्थिक वृद्धि दर भएको थियो हाम्रो देशमा, नेपालमा। हामी दुनियाँका देशहरू तहस नहस भए, नेपालले चाहिँ त्यो केपी ओलीकै पालामा भएको। उहाँले पूर्वाधारका कुरा गर्नुभयो, सुनकोशी मरिन डाइभर्सन कुन बेला भयो? अहिले 13.5 किलोमिटरको त्यो सुरुङ बनेर करिब करिब पानी डाइभर्सन हुने अवस्थामा पुगेको छ। त्यो प्रगति होइन। यत्रो ठुलो मदन भण्डारी राजमार्ग बन्यो, हुलाकी राजमार्ग 20 वर्षदेखि इन्डियाले ओगटेर बसेको केशवजी। त्यति बेला केपी ओलीले चाहिँ यो हामी बनाउँछौँ भन्दाखेरि संसदमा म थिएँ, मञ्चमा उभिएर केही नेताले के भन्नुभयो भनेदेखि यो नेपालले बनाउन सक्दैन, नेपालसँग सामर्थ्य छैन भन्नुभयो। अन्तत नेपालले बनाएर देखायो। त्यति मात्रै होइन, फास्ट्र्याकको कुरा गर्दाखेरि ऋषिजी, फास्ट्र्याक बनाउनुपर्छ भनेर केपी ओलीले भन्दाखेरि के भन्नुभयो मञ्चमा गएर एकजना त्यो बेलाको मन्त्रीले भनेदेखि नेपालसँग यो सामर्थ्य छैन भनेर भन्नुभयो। आखिरमा अहिले नेपालले त्यो बनाइरहेको छ, अपेक्षाकृत गति त लिएन तर बन्दैछ नि। एउटा मुङलिन नारायणघाट खण्डको बाटो, बुटवल नारायणघाट खण्डको बाटोमा केही विलम्ब भएको छ, तर अरू धेरै पूर्वाधारहरू मुलुकमा बनेका छन्,
देशमा ठुल्ठुला सडक बने।
यसो गरौँ।
केशवजी सुन्नुहोस् है,
अन्तर्राष्ट्रिय विमानस्थलहरू बनेका छन्। अनि एउटा कुरा के भने एकातिर अहिले यस बेला देशमा हाम्रो प्रणालीलाई उल्टाउन, हामीले ल्याएको व्यवस्था उल्टाउन यति धेरै मान्छेहरू खेतीपातीमा छन्।
हजुर
अनि हामी त्यसैलाई हामी अहिलेको प्रणालीको विकल्प के छ लु बताउनुहोस् त मलाई।
जनताले चाह्यो भने उल्टाउन सक्छ, जनता सबभन्दा ठुलो शक्ति हो।
ऋषिजी, जस्तो हाम्रो विशाल कमरेडले भन्नुभयो ठिक हो, विकासलाई हामीले तुलनात्मक हिसाबले हेर्नुपर्छ।
योभन्दा अरू कुनै लोकतान्त्रिक व्यवस्था छ?
आज अघि तपाईँले अलिकति भन्दै हुन्थ्यो चीन कहाँ पुग्यो, 25 वर्ष, 30 वर्ष, 35 वर्षको समयमा हाम्रो जस्तै जस्तै आर्थिक अवस्था भएका कतिपय देशहरू धेरै माथि पुगिसके। अहिले साधारणतया हामी एसियामै पनि सबैभन्दा पछाडि छौँ। यद्यपि लोकतान्त्रिक जगको हिसाबले हामीले केही प्रगति गऱ्यौँ होला, तर मान्छेको अवस्था बदल्ने कुरामा हामी धेरै अगाडि बढ्न सकेनौँ। यो हाम्रो दुर्भाग्य हो, यो हाम्रो दुर्भाग्य हो।
होइन, 95%ले बिजुली बालेका छन्, यो प्रगति हो कि होइन भन्नुहोस् न।
अर्को
95%का घरमा आज बिजुली छ।
म विशाल कमरेड यसो गरौँ, जस्तो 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 तपाईँले स्वास्थ्यमा उहाँले कुरा गर्नुभयो, ठिक हो, पहिलेभन्दा त स्वास्थ्य चौकीहरू बने होइन, औषधि पुगेको छ, तर दुर्भाग्य हाम्रा कोही पनि नेताहरू अलिकति बिरामी हुँदाखेरि नेपालको अस्पतालमा अहिले पनि उपचार गर्न सक्नुहुन्न, होइन, उपचार गर्न सक्नुहुन्न,
अनि होइन, नकारात्मक कुरो मात्रै गरेर हुन्छ, पोजिटिभ कुरा पनि गरौँ न। कोही पनि भन्ने फेरि यो झुट कुरा भयो केशव सर, झुट कुरो भयो। केपी ओलीले सेकेन्ड ट्रान्सप्लान्ट यहाँ टिचिङ हस्पिटलमा गरे होइन मृगौलाको, कसरी कोही पनि भन्नुहुन्छ तपाईँ?
ठिक हो।
सुशील कोइरालाले वीर हस्पिटलमा उपचार गरे होइन, गर्नु भएको छ नेताहरूले, कसरी कोही पनि भन्ने?
अनि तपाईँले अनि अर्को आश्चर्यजनक कुरा कस्तो छ भने तपाईँलाई अहिले पनि राष्ट्रिय गौरवका आयोजना तपाईँले फर्केर हेर्नुभयो भने कम्तीमा आधी आयोजनाहरू तोकिएको भन्दा डबल समय हुँदा पनि सफल भएको छैनन्। मेलम्ची आफै एउटा उदाहरण हो जो तपाईँको 5-7 चोटि आधा दर्जनभन्दा बढी उहाँहरू उद्घाटन गर्नुहुन्छ त त्यसको पानी कहिले पनि आएन। तपाईँ साधारण काठमाडौँ उपत्यकाभित्र तपाईँ भक्तपुरबाट माथि नगरकोट जाने बाटो तपाईँ हेर्नुहोस्, 3 चोटि म्याद थप्दाखेरि पनि त्यो बाटो बनेन, अहिले पनि बाटो पुरा भएन। तपाईँ हामी यो देशमा तुलनात्मक हिसाबले राणा शासनभन्दा पञ्चायत राम्रो थियो होइन, पञ्चायतभन्दा स्वाभाविक हिसाबले अहिले हामी राम्रो अवस्थामा छौँ, यसमा कुनै शङ्कै भएन। समयले पनि विकास दिन्छ। एउटा तपाईँ बिरुवा, साधारण बिरुवा माटोमा फ्यालिदिनु हो भने त्यो बिरुवा चाहिँ उम्रिन्छ। कुरा चाहिँ हाम्रो बाटो कति बने, पञ्चायतभन्दा अहिले राम्रो भयो कि भएन भन्ने कुरा होइन। कुरा के हो भने आजको युगमा हाम्रा छिमेकीहरू कहाँ पुगे, उनीहरूको आर्थिक अवस्था के छ, नागरिक कसरी एउटा मिसनमा देश राज्य नागरिक कसरी अगाडि बढिरहेका छन् र उनीहरूको जीवन कस्तो छ र हामी कहाँ छौँ, हाम्रो आर्थिक अवस्था के छ, हाम्रो सामाजिक अवस्था के छ।
त्यसो जनताको जीवनस्तर हामीले सुधार्न सकेनौँ, रोजगारी सिर्जना गर्न सकेनौँ।
अहिले पनि ब्याङ्कको ऋण तिर्न नसकेर परिवारै आत्महत्या गरेको भर्खर 6 महिना अगाडिका केसहरू छन्। अहिले पनि अमेरिका तल्लो बाटोबाट जाने 80 लाख खर्च गरेर तल्लो बाटोबाट अमेरिका गएर मान्छे चाहिँ अभर परेको छ र आजै मात्रै तपाईँले न्युज हेर्नु भने 2 जना मान्छे मरे।
होइन।
अहिले पनि तपाईँको इजरायलमा हेर्नुहोस्,
हिजै जनता जान्न चाहन्छन् कार्यक्रममा आएर एकजना महिलाले रोएर श्रीमान दुबईमा हुनुहुन्छ, उद्धार गर्न नसकेको कारणले गर्दाखेरि अब उहाँ मृत्युवरणको अवस्था पुग्नुभयो भनेर भन्नुभयो। श्रीमानको अवस्था क्या अलपत्र छ मान्छेहरू विदेशमा।
अहिले पनि हाम्रो युवाहरू रुसमा सेनामा चाहिँ भर्ना हुन जाँदैछन् होइन। त्यसैले गर्दा विशाल कमरेड, तपाईँ र मैले यहाँ बाजेर के हुन्छ र होइन, तपाईँ र मैले झगडा गर्नु नै छैन।
वास्तविकता भन्नु पऱ्यो क्या। आर्थिक सूचाङ्कमा हामी के अगाडि छौँ?
तर मलाई के लाग्छ भने
अमेरिका समस्यामा छैन।
होइन,
ल त एकछिन उहाँ त मानौँ न, तपाईँ अमेरिकामा समस्या छैन, रसियामा समस्या छैन, चिनमा छैन, भारतमा छैन। अहिले भारतमा थाल बोकेर तपाईँको मन्दिरको आसपासमा जानुहोस् त माग्ने मान्छे कति लाख बसेका छन्। बरु हामी कहाँ छैनन् भन्नु न। खालि आफ्नो देशलाई नराम्रो मात्रै भन्ने, गए गुज्रिएको छ भन्ने, यहाँ नेतालाई बदनाम मात्रै गर्ने, हामी चाहिँ केही पनि काम लाग्दैनौँ, म बाहेक सबै खतम भनेर हामी हरेकले व्याख्या गर्ने, म एकदम सही बाँकी सबै खराब, पत्रकार खराब, कर्मचारी खराब, नेता खराब, बाटो खराब, बिजुली खराब, सबै चिज खराब भने देशै सकियो भनेर व्याख्या गर्ने।
हाम्रो
अस्ति एकजनाले कविले लेख्नु भएको रहेछ, अब केही रहँदैन यो देशमा, जनसङ्ख्या पनि हुने छैन, यो देशमा चाहिँ बाटो रहने छैन, गाडी रहने छैन, बिजुली हुने छैन, सञ्चार माध्यम हुने छैन, कविता अब त्यसलाई सेयर गरिरहेछ मान्छेले भनेपछि के नकारात्मकताको खेती मात्रै गर्ने?
एउटा एउटा एउटा
ठिक छ, मैले माने छिमेकीहरूको तुलनामा हामी पछाडि छौँ, किन नहोस् त पछाडि?
एउटा एउटा
11 वर्षदेखि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ तेस्रो कार्यकालका लागि, सी जिनपिङ संविधान संशोधनै गरेर तेस्रो कार्यकालका लागि राष्ट्रपति हुनुहुन्छ। हामीले यो बिचमा 9 जना प्रधानमन्त्री फेरिसक्यौँ, अनि सो कसरी विकास हुन सक्छ? त्यस भएर हामीले के भनेका हौँ भने संविधान संशोधन गरौँ, स्थायित्वतर्फको यात्रा तय गरौँ। अस्थिरता भयो, देश विकास हुन सकेन, यसको मूल कारण त्यो भयो। मूल कुरा देश विकास हुन
विशालजी, बिहानले दिनको सङ्केत देखाउँछ। प्रधानमन्त्री चाह्यो भने 6 महिना पनि परिवर्तन गर्न सक्छ। लिडरसिपको क्वालिटी कुरा हो।
होइन, केही परिवर्तन त होला, तर ड्रास्टिक परिवर्तन गर्नका लागि चाहिँ 6 महिना काफी होइन, 5 वर्ष त काम गर्नै पर्छ।
चिन कस्तो बनाउने देश निर्माणमा विकासमा तपाईँले छ नि आफ्नो कार्यकर्ता बाहेक राम्रो ठाउँमा योग्य मान्छे नियुक्ति गर्नु भएको छ?
हेर्नुहोस्,
राजदूत कसलाई बनाउनुहुन्छ?
होइन, योग्य मान्छेहरू पनि छन्, तर भने जस्ता छैनन् होला, छन्।
भिसी कस्तो मान्छेलाई बनाउनुहुन्छ?
अब त्यो त सबै सेक्टरमा कमजोर मान्छेहरू छन्,
नियुक्तिको कुरा गर्दाखेरि तपाईँहरू कार्यकर्ता बाहेक कसैलाई देख्नुहुन्न क्या? देशमा राम्रा मान्छे छन्
हाम्रो हाम्रो विशाल कमरेडले भने जस्तै राम्रो कुरा पनि गरौँ।
त्यसो त होइन,
हामी उदार छौँ होइन, हाम्रो समाज उदार छ। अहिले हाम्रो महिलाहरू राति 10-11 बजे सडकमा हिँड्न सक्नुहुन्छ। सुरक्षित देश हो हाम्रो देश, असल नागरिकहरू छन्। असल नागरिक नभएदेखि अहिले सडकमा चाहिँ आगो बल्नुपर्ने थियो होइन। तर राजनीति ठिक भएन। 30 वर्षदेखि त्यही मान्छे, आश्चर्य लाग्छ। यद्यपि यो कुरालाई तपाईँले चाहिँ हामी तपाईँ र म होइन, तपाईँ र म होइन, म
हाम्रो केपी ओली आउनुभएको चाहिँ 10 वर्ष भयो, 71 सालमा आउनुभएको उहाँ पार्टीको अध्यक्ष भएर,
होइन। 51 सालमा केपी शर्मा ओली
यसो गरौँ
होइन, 71मा उहाँ पार्टी प्रमुख हुनुभएको
गृहमन्त्री बन्नुभयो होइन?
विशाल कमरेड, यसो गरौँ न त,
चाहिँ 71मा हो।
राजनीतिमा छ नि विशालजी, कहिलेकाहीँ आलोचना पनि सहनु,
म अलिकति कुरा
किन सहनुहुन्न? मजाले सहिरहनु भएको छ,
त्यो धैर्यता राख्नुहोस् क्या।
म यसो गर्छु नि त,
कसरी सहनुहुन्न?
केपी शर्मा ओलीले
सहिरहनु भएको छ नि।
विशाल कमरेड यसो गर्छु नि त,
तपाईँलाई भोलि मन्त्री बनाउनु होला, तपाईँ बढी प्रशंसा गर्नुहोस्,
होइन, म सांसदै छैन अहिले, म कसरी मन्त्री हुन्छु?
पछि बनाउनु होला 84।
यसो
म 10 वर्ष सांसद हुँदा त मन्त्री माग्न गइनँ, अब म थोरै चाहिँ नभएका बेला मन्त्री हुन जान्छु।
ए होइन, यसो गरौँ न,
मन्त्रीको मलाई कुनै लोभ छैन ऋषिजी, म एउटा साधारण मान्छे हो, दुई दुईचोटि निर्वाचित भएर आएँ, खोटाङका जनताले माया गर्नु, मलाई अरू केही चाहिएकै छैन।
तपाईँलाई शक्तिमा पुग्नु छ नि
मलाई यति भए पुग्छ, देश राम्रो होस्, हाम्रो पार्टी राम्रो होस् र मुलुकमा चाहिँ तपाईँको निर्बाध ढङ्गले हरेक नागरिकले गौरव साथ यो मेरो देश हो, नेपाली हामी हौँ भन्न पाउन्, त्यति हो, अरू कुरा त्यस्तो होइन। त्यो लोभले चाहिँ बोल्न खोजेको भन्ने कुरा तपाईँले भन्नुभयो भने त्यो गलत हो। किनभने तपाईँकै मिडियामा आएर मैले हाम्रा मूल नेतृत्वका विरुद्ध कहिलेकाहीँ चुनौतीपूर्ण भाषाहरू प्रयोग गरेको छु, कतिपय नेताहरूको महासचिव पनि भएको भन्ने हो नि।
कि नेताहरूलाई तपाईँहरूले चाहिँ सही कुरा भन्नुपर्छ क्या, सूचना दिनुपर्छ, कमी कमजोरी पनि भनिदिनुपर्छ क्या।
तर एउटा कुरा चाहिँ मसँग चलन छैन केशवजी, के छ छैन भने म जुन पार्टीमा आजीवन लागेको छु त्यो पार्टीलाई खुइल्याएर अनि म मेरो पार्टीको प्रमुख नेतृत्वलाई खुइल्याएर अनि म चाहिँ हिरो हुने, म व्यक्तिगत हिरो हुनुको कुनै अर्थ हुँदैन।
केशवजी,
मेरो पार्टी सकियो, मेरो नेतृत्व खुइलियो भने अनि विशाल भट्टराई चाहिँ क्या गजब रहेछ भनेर कसैले भोट दिनेवाला छन् र त्यो पार लाग्छ। त्यसमा दलमा लागेको मान्छेले दलीय अनुशासनमा पनि बस्छ, त्यो धर्म चाहिँ फेरि विशाल भट्टराईले छोड्दैन। हेर्नुहोस्,
होइन, सङ्कट
केशवजी, तपाईँले भन्नुभयो नेताहरू
के हो भने हामी
लगातार 30 वर्षदेखि सत्तामा छन्, त्यसमा दोष कसको त? शेरबहादुर देउवाको,
नेताहरू 30 वर्षदेखि सत्तामा छन् होइन, र दुर्भाग्यवश असफल नेताहरू सत्तामा भए क्या।
केपी शर्मा ओलीको, प्रचण्डको मात्र हो त, अरूको छैन?
सफल नेता, भिजनरी नेता, नागरिकको जीवनलाई समृद्ध बनाउनको लागि निरन्तर प्रयत्नशील नेता, एउटा उदार र लोकतान्त्रिक नेता सत्तामा हुनु त्यो अलग कुरा होला होइन। यस्तो नेताहरूको अहिले चाहिँ हामी चित्र देख्छौँ हाम्रो अगाडि, जो 30-35 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ र असफल हुनुहुन्छ। काहीँ पनि यस्तो हुँदैन। हेर्नुहोस्, काहीँ पनि त्यही मान्छे असफल छ तर फेरि निर्वाचित छ र फेरि प्रधानमन्त्री छ, काहीँ पनि यस्तो हुँदैन। त्यसैले गर्दाखेरि यो अघि तपाईँले भन्नुभयो सकारात्मकता छ, तर राजनीतिमा
त्यसो भए तिनैजना नेता तपाईँले भन्नुभयो आज हाम्रो देशमा अहिले छ नि चर्चामा भएको, केन्द्रबिन्दु भएको तिनजना नेता हो, उहाँहरू तिनैजना असफल हो त?
तिनजना असफल हो। अझ म त के भन्छु भने यदि हामी
केपी शर्मा ओली नै असफल हो त? ठ्याक्कै भन्नुहोस् त,
केपी शर्मा ओलीलाई कतिचोटि असफल भन्ने, कतिचोटि असफल भन्ने, उहाँ पटक पटक असफल हो।
कसरी पटक पटक असफल जस्टिफाई गर्नु?
यदि उहाँ असफल होइन भने यदि होइन पटक पटक असफल त हामीले अघि तमाम कुरा गऱ्यौँ नि, चाहे लोकतन्त्रको हिसाबले हेरौँ, चाहे हाम्रो राज्य अङ्गहरूको चाहिँ लोकतान्त्रिकरणको हिसाबले हेरौँ, चाहे सुशासनको हिसाबले हेरौँ, चाहे नागरिक जीवनमा आउने परिवर्तन बदलावको हिसाबले हेरौँ, चाहे देशको सार्वभौमिकताको सम्वर्धन प्रवर्धनको हिसाबले हेरौँ, चाहे हाम्रो अन्तर्राष्ट्रिय छविको हिसाबले हेरौँ, हामी जहाँनिर अड्किएका छौँ नि, जहाँनिर अड्किएका छौँ त्यो अड्किएको कुराको दोष कसले लिने?
1 2 3 आधार दिनुहोस् त।
कि तपाईँले मैले लिने हो, ठिकै छ, तर त्यसको दोष त लिनुपर्छ एउटा पार्टीको नेताले, पटक पटक हुने प्रधानमन्त्रीले, पटक पटक हुने जसले यो नीतिगत प्रक्रियामा सहभागी भयो, नेतृत्व गर्यो, उसले नै लिने हो। त्यहाँ को थियो भनेर तपाईँले हेर्नुभयो भने तपाईँ यही तिन चारवटा अनुहार देख्नुहुन्छ। त्यसो भए उहाँहरूलाई हामीले चाहिँ उहाँहरूलाई खुसी बनाउनको लागि सफल हुनुहुन्छ भने त कसरी हुन्छ?
तर विशालजीले भन्नुभयो केपी शर्मा ओली जस्तो सफल प्रधानमन्त्री अहिलेसम्म देशले पाएको छैन 46 सालको जनआन्दोलनपछि।
होइन, यस्तो नि, विशाल कमरेडले त्यो भन्नु उहाँको आफ्नो सीमा होला। उहाँले अघि भन्नुभयो नि त, म त पार्टीको सदस्य हुँ, पार्टी अनुशासनभित्र मैले बस्नुपर्छ। तर एज अ नागरिकको हिसाबले म के भन्छु भने उहाँ सफल हुनुहुन्थ्यो भने हामीले यो खालको आलोचना गरेर कुनै तमासा गर्नुपर्ने आवश्यकता थिएन। उहाँ सफल हुनुहुन्थ्यो भने सडकमा अहिले जुन अराजकता भनेर उहाँहरू आफै भन्दै हुनुहुन्छ, यो अराजकता पन्पिने थिएन। उहाँ सफल हुनुहुन्थ्यो भने जुन करप्सन, राज्य नै अहिले चाहिँ भ्रष्ट हुने जुन हामी देखिरहेछौँ, यतातिर जाने थिएन। उहाँ सफल हुनुहुन्थ्यो भने हाम्रो विश्वविद्यालयका अब्बल विद्यार्थीहरू यहीँ बस्ने थिए र उनीहरूले अहिले चाहिँ राज्यमा काहीँ न काहीँ भूमिका गरिरहेका हुन्थे। दुर्भाग्य हेर्नुहोस्, बितेको 10 वर्षदेखि पढे लेखेको राम्रो आशा लाग्दो कोही पनि मान्छे नेपालमा छैन। तपाईँको मध्यम स्तरको मान्छे खाडीमा होइन, मिडल इस्टमा छ, अब्बल स्तरको मान्छे कि तपाईँको युरोपतिर छ, कि अमेरिका छ, अस्ट्रेलिया छ, क्यानाडा छ, यहाँ को छ? र हामी कसरी आशावादी हुन सक्छौँ कि यो मुलुक बन्छ? यसको अर्थ मैले निराशाको खेती गरेको होइन। मैले के भनेको भने यो राजनीति र यो राजनीतिको सोच्ने ढाँचा छ नि जुन, यही चिजलाई एकदमै एकदमै सुन्दर देख्ने जुन मरुभूमि छ तर तपाईँ चाहिँ मिराज देख्नुहुन्छ र त्यसलाई चाहिँ पानी हो यो र यहाँ चाहिँ खेती गर्न सकिन्छ भन्ने जुन चिज देख्दै हुनुहुन्छ, यो भ्रमबाट हामी निस्केर साँच्चै हाम्रो अगाडि सङ्कटहरू छन् र त्यो सङ्कट सम्बोधन गरेर हाम्रा दलले र हाम्रो नेतृत्वले सकेन भने हामी फस्दैछौँ है भन्ने कुरा भन्नु नकारात्मकता होइन, होइन, यसमा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो।
एउटा कुरो कस्तो हो भने ऋषिजी, कुरो के भने मैले अघिको कुरा प्रश्न गरौँ। मैले चाहिँ नि एउटा नागरिककै रूपमा मेरो नजरले हेर्दाखेरि पनि धेरै ठुलो निराशामा फस्नुपर्ने, देश बन्दै बन्दैन, कसैले बनाउनै सक्दैनन्, सतीले सरापेको हो, अब बन्दैन, सिद्धियो भन्ने कुरा चाहिँ निष्कर्ष यदि हामी कसैले निकाल्यौँ भने त्यो गलत हो, गलत हो।
होइन, खाडी मुलुक कसरी बढ्यो तपाईँलाई थाहा छ। बगरमा त्यहाँ
पख्नु न, हामीले बनाउने हो देश, पख्नुहोस् है, हामीले बनाउने हो, बन्छ बन्छ।
बिल्डिङहरू बने गगनचुम्बी,
तर एउटा कुरो के हो त भन्दाखेरि आजसम्म भएका कुराहरूको त्रुटिहरू के हुन् भन्ने कुरालाई वस्तुसम्म तरिकाले विश्लेषण गर्नु पर्यो। हाम्रो देश असफल बनाउन को को कसरी लागेका छन्, कसरी परिचालित पात्रहरू यहाँ चाहिँ सबभन्दा चाहिँ सक्रियताका साथ लागेका छन्, त्यो त हामीले खोज्नु पर्यो नि। जति धेरै अस्थिरता, जति धेरै अराजकता, त्यसैभित्र म ठुलो नेता हुन्छु भनेर लाग्नेहरू पनि यहीँभित्र छन्। यहीँभित्र कस्ता मान्छेहरू छन् भने
अनि तपाईँले थुनिरहनु भएको छ, रवि लामिछानेलाई थुनिदिनु भएको छ, दुर्गा प्रसादलाई समातेर थुनिदिनु भएको छ।
हामीले थुनेको हो रवि लामिछानेलाई। तपाईँ अचम्म कुरा गर्नु त 10,000 निक्षेपकर्ताहरूको झन्डै 86 अरब पैसा, अथवा ठ्याक्कै भन्नु पर्दाखेरि तपाईँको त्यो टोटलमा 86 अरब छ, तर गोर्खा मिडिया नेटवर्कमा गएको मात्रै पनि 67 करोड 76 लाख पैसा त्यहाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। उहाँले चेक काटेर बाँड्नु भएको छ, अनि उहाँले त्यो चाहिँ खै मलाई थाहा छैन, सही चाहिँ गरेर राखेको हुँ भन्नुहुन्छ। अनि पनि तपाईँहरूले थुनेको भन्नुहुन्छ ऋषिजी, योभन्दा ठुलो अन्याय के हुन्छ? त्यत्रो बेइमानी गर्दाखेरि पनि छोडिदिइराख्नुपर्छ भन्ने भने लु तपाईँहरू तिर्ने मान्छे ठिक्क पार्नुहोस् न त, छोडिदिउँ।
जनताको निक्षेप तिर्ने मान्छे भेला गरौँ, रविजीलाई छोडिदिउँ, रविजीलाई छोडिदिउँ।
होइन, तपाईँहरूले पहिला रविजीलाई गृहमन्त्री बनाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो, उहाँ जस्तो राम्रो मान्छे कोही छैन, उहाँ निर्दोष भने तपाईँहरूले भने हो नि त।
अनि यो जम्मै आएको थियो त भनेन, उहाँ जस्तो राम्रो हामीले भनेनौँ, भोट दिनेले भने 21 सिट थियो, त्यस हिसाबले उहाँ मन्त्री हुनुभयो। त्यस बेला न सूर्य थापाको आयोग बनेको थियो, न यो जम्मै तथ्य थियो। अनि पछि आउँछ कि भनेर अहिले लगेर थुन्न त भएन नि त, आयो त्यसपछि चाहिँ उहाँ अदालतले आदेश दिएर थुन्नु पर्यो। अब दुर्गा प्रसाईको त्यही खालको अराजकता तपाईँ हामी जम्मैले देखाएको छौँ। उहाँको भाषा एक दुईवटा सुनौ। अहिले नेतालाई समात, सडकमा ल्याऊ, पछार, ब्लेडले चिरेर नुनचुक दल लगेर अहिले केपी ओली, शेरबहादुर र प्रचण्डलाई त्यो पनि एक लखै लगाएर प्रचण्डे सेरे उखाने नाम दिएर चाहिँ तपाईँको चाहिँ अहिले लगेर पछार, अहिले कुट, यो कुनै अनुशासन हो? यही हो हामीले लोकतन्त्रमा गर्न खोजेको, छाडातन्त्र बनाउन खोजेको। त्यसकारण कुरो के भने बदमासी गर्ने जोसुकै हुन्। हाम्रा पनि 3-4 जना ठुला नेता जेलमा परेका छन्। मैले सुनेको झन्डै 500 भन्दा ज्यादा सहकारीका ठगहरू अहिले थुनामा छन्। केही पनि भएन, सब चाहिँ एकदम उन्मुक्ति भयो, सारा मान्छे जोगिएका छन् भन्ने होइन, भ्रष्टाचारीहरू गएका छन्। काङ्ग्रेसका मात्रै 6 जना गृहमन्त्रीहरू जेल बसे। हामी सबैलाई थाहा भएको कुरा होइन यो। हाम्रो पनि पदाधिकारीकै तहको प्रतिनिधि सभा सदस्य, केन्द्रीय सचिव टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ, केबी उप्रेती हुनुहुन्छ, बालुवाला मेयर हुनुहुन्छ देवकुमार नेपाली, सबैलाई छोडिदिएको भन्ने कुरा होइन नि। एमाले पऱ्यो भने जोसुकैलाई पक्रेर लगेर थुन्दाखेरि पनि हाम्रो आपत्ति छैन।
तर ऋषिकेश पोखरेल अहिलेसम्म तपाईँले बयानै लिनु भएन, अनुसन्धान गर्नु भएन, समस्या छ नि।
ऋषि पोखरेलको श्रीमती संलग्न हुनुहुन्छ भनेको छ। श्रीमती संलग्न भएको कुरामा चाहिँ ल्याएर श्रीमानलाई थुन्न मिल्छ त? श्रीमतीलाई कारवाही होला नि त समयक्रममा उहाँले बेइमानी गरेको भए।
तर एउटा चाहिँ उहाँले भनेको यो जुन अहिले अराजकताको कुरा गर्नु पनि दुर्गा प्रसाईदेखि लिएर सबै ठिक हो, अराजकतालाई काहीँ न काहीँ नियन्त्रण गर्नुपर्छ राज्यले, राज्य भनेको नैतिक हुनुपर्छ। तर यहाँ मेरो दुईवटा कुरा छ क्या यसमा।
तपाईँको प्रश्न कसलाई?
यसमा दुईवटा कुरा मेरो के छ भने मेरो खास कुरा चाहिँ एउटा यो अराजकताको बियाड नै एमाले थियो भन्छु म, होइन?
तपाईँको चाहिँ खास गरी के के छ कुरा भन्नुहोस् एक दुई दिन।
दुर्गा प्रसाई तपाईँ 3 वर्ष अगाडि दुर्गा प्रसाई चिन्नुहुन्थ्यो? 4 वर्ष अगाडि तपाईँ दुर्गा प्रसाई चिन्नुहुन्थ्यो? दुर्गा प्रसाईलाई कसले ल्यायो एमालेको केन्द्रीय सदस्य बनाएर? उद्योग विभागको के विभागको चाहिँ प्रमुख कसले बनायो? र त्यसपछि दुर्गा प्रसाईलाई यो तहको अराजकतामा आउनको लागि त्यो बियाड कहाँ थियो, होइन? जब पार्टीभित्र लोकतन्त्र, पार्टीभित्र तपाईँको चाहिँ विधिको शासन, पार्टीभित्र नैतिकता रहँदैन नि, त्यसपछि त्यही पार्टीको बिहारबाट यस्ता मान्छेहरू निस्किन्छन्, होइन? त्यसैले काहीँ न काहीँ यसको जवाफ एमाले दिनुपर्छ र पार्टीभित्र यसको छलफल चल्नुपर्छ भन्ने लाग्छ मलाई विशाल कमरेड, होइन? पहिलो कुरा। दोस्रो कुरा, जब राजनीतिक दल राज्य निष्ठामा, नियममा, विधिको शासनमा, नैतिक धरातलमा उभिँदैन नि, त्यसपछि तपाईँ नागरिकलाई मात्रै त अनुशासित हो भन्न सक्नुहुन्न क्या, होइन? राज्य नेतृत्व नैतिक हुनुपर्छ, अनुशासित हुनुपर्छ, अनि तपाईँ नागरिकलाई भन्नुपर्छ तपाईँ अनुशासनमा बस्नुहोस्। हाम्रोमा अहिले अवस्था के हो भने राज्य भ्रष्ट छ र त्यही भ्रष्टाचारको कारणले गर्दा निराशा छ र निराश मान्छे अराजक भएर निस्क्यो। त्यसैले गर्दाखेरि यसको दबाई मलाई लाग्छ अस्ति भर्खरै मङ्सिर 7 गते आमसभा भयो नि, प्रधानमन्त्रीले नि बोल्नुभयो, दबाई त्यो होइन क्या, त्यसले त अराजकतालाई अझ प्रवर्धन गर्छ। दबाई के हो भने आर्थिक हिसाबले जुन सङ्कटमा मान्छे फँसेका छन् र निराश छन् ती मान्छेलाई आर्थिक न्याय दिउँ न। आर्थिक सामाजिक न्यायले निराशाको अन्त्य गर्छ। आशाहरू तपाईँ जब सिर्जना गर्नुहुन्छ नागरिकमा, त्यसपछि नागरिक त तपाईँको अराजक हुँदैन नि। सपना देखाएर एउटा सपनातिर नागरिकलाई परिलक्षित गरौँ त, त्यसपछि मान्छे के तमासा गर्दै हिँड्छ र? जब तपाईँ राज्य अनैतिक छ, राज्य भ्रष्ट छ, नेताहरूमाथि विश्वास छैन, गरिबी छ सर्वत्र, आफ्ना छोरा नाति तपाईँको विदेश जान्छन्, टेक्ने ठाउँ छैन, त्यसपछि त्यो मान्छे निराश हुन्छ र निराश मान्छेलाई अराजकताको धन्दा चलाउनेहरूले तपाईँको अनि त्यसपछि उचाल्छन्। अहिले भएको त्यही हो। त्यो कहाँबाट आयो भन्नु भने हाम्रो राजनीतिको असफलता, हाम्रो पार्टीको असफलता, हाम्रो नेतृत्वको असफलताको परिणाम हो यो। त्यसैले यसलाई हामी सम्बोधन गर्छौँ भने
होइन, सम्बोधन गर्नको लागि अब तपाईँले भन्नुभयो नेताहरू जिम्मेवार बन्नु पर्यो, जवाफदेही बन्नु पर्यो, इमान्दार बन्नु पर्यो, सच्चिनु पर्यो।
सत्ता सच्चिनुपर्छ र
सत्ताको उन्मादमा नेताहरू रहनु भएन, सत्ता आउँछ जान्छ।
सत्ता नैतिक नहुने हो भने, सत्ता नैतिक नहुने हो भने नागरिकलाई नैतिक हो त भनेर भन्न पाउँदैन सत्ताले।
एउटा कुरो कस्तो हो भने ऋषिजी नि, पत्रकार होस् या कर्मचारी होस् वा विश्लेषकै होस् वा हामी जस्तो राजनीतिकर्मी होस्, यही समाजको उपज हो। समाजभन्दा बाहिरबाट मान्छे ल्याएको हुँदैन। यहाँबाट आएका मान्छेहरूमध्ये कतिपय बदमास पनि छन्, विभिन्न प्रकारका मान्छेहरू छन्। उहाँहरू जस्ता एकदम चाहिँ स्वतन्त्र बसेर चाहिँ सबैलाई गाली गर्ने मान्छेहरू पनि विभिन्न खाले छन्। त्यसमा एउटा कुरो के हो भन्दाखेरि हाम्रै समाजका उपज हुन् भन्ने सम्झिनुपर्छ। हामी त रूपान्तरणको क्रममा छौँ। दुर्गा प्रसाई यहीँ जन्मिया त होइन, माओवादीमा लामो समय काम गरे, एमालेमा काम गर्छु भने,
है यो दुर्गा प्रसाईले केपी शर्मा ओलीलाई मासी भात खुवाएर होइन अगाडि बढाएको सबैलाई थाहा छ। उहाँको उत्पत्ति कसरी भयो
एमालेमा आउँछु भने होइन, उनले त्यस बेला चाहिँ दुईटा पार्टी जोडाउन खोजेका होइन।
त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या। दुर्गा प्रसाईले तपाईँले प्रोत्साहन गरेकै हो, केपी शर्मा ओली सँगै लिएर हिँडेकै हो, दुर्गा प्रसाईको गाडीमा केपी शर्मा ओली सरर हिँडेकै हो होइन।
हामीले रूपान्तरणको प्रयास गऱ्यौँ होइन, हामीले प्रयास गऱ्यौँ रूपान्तरण गर्न होइन, तर सकिएन।
कुरा चाहिँ सत्य बोल्नु पर्यो क्या नेताले।
अथवा यसो भनौँ, बेलैमा मान्छे चिनेनछौँ भन्नुभयो तपाईँले भने त्यो गल्ती हामीले स्वीकार्नुपर्छ। बेलामा चिन्न नसकेको हो मान्छे भनेर स्वीकार्नुपर्छ। त्यस्तो कुरा त अरूमा पनि भएको छ, सबै पार्टीमा भएको होला। आएका छन्, बेइमान भएका छन्, गएका छन्, छोडेका छन्, कारवाहीमा परेका छन्। थुप्रै मान्छेलाई हामीले कारवाही पनि गरेका छौँ। कतिपय पार्टी फुटाएर छोडेर पनि हिँडेका छन्। अब चिन्न सकिएन। माधव नेपाललाई 15 वर्ष पार्टी प्रमुख बनाइयो, अन्तिममा यही पार्टी टुक्र्याएर यति यति मान्छे लिएर हिँड्न खोज्नु, अहिले त्यहाँबाट पनि टुक्रिन खोजिरहेका छन् मान्छे, थाम्न सक्नु भएको छैन। चिन्न सकिएन भन्नु पर्यो कहिलेकाहीँ, त्यस्तो हुँदो रहेछ ऋषिजी। तर एउटा कुरो के हो त भने हाम्रो नियत मुख्य कुरा हो।
है नेताले सक्ने सबैलाई लिएर जानुपर्छ, समेटेर लानुपर्छ क्या।
नियत मूल कुरा चाहिँ के हो भने नियत छाती ठुलो भएकैले सबै खाले मान्छे राख्न खोज्या, त्यस क्रममा कहिलेकाहीँ बदमासहरू पनि आए।
नेता भनेको छाती ठुलो बनाउनुपर्छ नेताले।
तर एउटा के कुरा चाहिँ म तपाईँलाई के विश्वास दिलाउँछु भने केपी ओलीलाई असफल नेता भनेर तपाईँहरूले चित्रण गरिरहँदाखेरि हेर्नुहोस् त, नाकाबन्दीको बेलाको सम्झिनुहोस्, हाम्रो गुमेको भूभागको नक्साङ्कनको कुरा सम्झिनुहोस्, आर्थिक रूपान्तरणको हकमा उहाँ प्रधानमन्त्री हुँदा भएका रहेका कामहरूको कुरा एकचोटि सम्झेर हेरौँ त, ठुला ठुला पूर्वाधारका कुराहरू सम्झेर हेरौँ, सडक मानवहरूलाई उठाएर हेरेको कुरा गरौँ, एकैचोटि 396वटा आधारभूत तहका अस्पतालहरू बनाउने कुरा गरौँ।
ती अस्पताल अहिले बने
धमाधम बन्दैछन्। कतिपय पछिल्लो सरकारले बजेट कटौती भयो, अलि विलम्ब भयो, तर हाम्रामा त, मेरो जिल्लामा त तपाईँको चाहिँ 3वटा बाहेक अरू सबै पालिकामा धमाधम बनिरहेका छन् होइन।
विशालजी। अब हामी प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा छौँ।
त्यसकारण भएका कुरालाई चाहिँ भएनन् चाहिँ नभनौँ।
ठ्याक्कै सुन्नुहोस् है, अहिले बिआरआई लिने कि नलिने भन्ने बहसमा अब तपाईँ स्पष्ट रूपमा भन्नुहोस् ल, तपाईँले भन्नुभयो केपी शर्मा ओलीले धेरै काम गर्नुभयो, त्यसो भए अहिले तपाईँ घोषणा गर्नुहोस् त बिआरआई लिने पक्षमा एमाले छ, अनि तपाईँलाई कसले रोक्यो त?
हो हो, म भन्छु, तपाईँलाई भनिहाल्छु। होइन, एउटा कुरो कस्तो भने अहिले त लिने र नलिने बहसै होइन। आजभन्दा 7 वर्ष अगाडि काङ्ग्रेस माओवादीको सरकार भएको बेला, पढ्नु न, सरकार भएको बेला एमओयु भइसक्यो, उहाँहरूले गरिसक्नुभयो।
होइन, कार्यान्वयनको लागि हस्ताक्षर गर्नुपर्छ नि त। अब त एमै भएको, अब त लिने कि नलिने हस्ताक्षर हो,
अब लिने लिने नलिने भन्ने कुनै प्रश्नै होइन।
ऋणमै लिने।
होइन, ऋणको कुरा होइन। अब लिने कुरा चाहिँ मोटो रूपमा बिआरआईमा हाम्रो सम्झौता हुन्छ, त्यसप्रति नेपाल सिँगै नेपाल सहमत छ। साँच्चै भन्नुहुन्छ भने यस्तो परराष्ट्र मामलामा अन्तर्राष्ट्रिय अरू देशहरूको मुद्दामा यत्रो ठुलो राष्ट्रिय किसिमले विवाद गर्ने कुरा चाहिँ राम्रो होइन। यो बाहिर आउने कुरा पनि हाम्रो, किनभने परराष्ट्र सम्बन्धमा स्थिरता छैन, दलहरूको बिचमा एकरूपता छैन भन्ने प्रकारको सन्देश जानु राम्रो होइन।
राष्ट्रिय सहमति हुनुपर्छ परराष्ट्र नीतिमा चीन भ्रमणमा प्रधानमन्त्री गइरहँदाखेरि, तर नेपालमा भएन, जनमत विभाजित भयो, सत्ता गठबन्धनमै सङ्कट छ नि त अहिले त।
अब जहाँसम्म बिआरआईलाई के गर्ने, अब बिआर छैन, सङ्कट छैन, बिआरआईलाई के गर्ने भन्ने कुराको हकमा मोटो रूपमा हामी यसमा सहमत छौँ। अब यसको ऋण कि अनुदान भन्ने सन्दर्भमा प्रोजेक्ट वाइज होला नि त। भोलि पर्सि ल मानौँ किमाथाङका नाका खोल्ने भन्ने प्रस्ताव आउला, हामीले पोटेन्सियल देख्यौँ, त्यसबाट हामीले मुलुकलाई ठुलो लाभ हुन्छ भन्ने देख्यौँ, कहिलेकाहीँ ऋणमा पनि गरौँला। होइन, अब कुनै एउटा परियोजना उसले अनुदान चाहिँ दिन्छ तर हाम्रो लागि हितकर छैन भने नलिउँला पनि, त्यो त प्रोजेक्ट हेरेर गर्नुपर्छ। तर मोटो रूपमा बिआरआई नेपालले स्वीकार गरिसकेका छ पहिल्यै, अब थप त्यसलाई चाहिँ सहमति गरेर जानुपर्छ।
त्यसो भए ऋणकै रूपमा पनि बिआरआई हस्ताक्षर हुन्छ, नेपाललाई फाइदा हुन्छ भने ती परियोजना ऋणमै लिन प्रधानमन्त्री तयार हुनुहुन्छ।
यदि पोटेन्सियल छ, उपलब्धिमूलक छ, फाइदा हुन्छ भने लिनु पनि पर्छ। होइन, सबै तयार छ। नेपाली काङ्ग्रेसले पनि त्यही भनेको छ।
काङ्ग्रेस तयार छैन, काङ्ग्रेसको बटमलाई आइसक्यो शेरबहादुर देउवाको, तपाईँले भन्नुहुन्छ अनुदान ऋण एक शब्द पनि लिन सकिँदैन भनेको छ काङ्ग्रेसले भनेको छ।
होइन, काङ्ग्रेसको पनि भनाइ के भने सबै ऋणमा नलिउँ, होइन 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 होइन, उनले के होइन, काङ्ग्रेसको नेताहरूको मैले पनि अभिव्यक्ति सुनेको छु, त्यो के हो भने प्रोजेक्ट हेरिकन, आयोजना हेरिकन, होइन, हाम्रो पनि सबै सिँगै मुलुककै एउटै धारणा हुनुपर्छ यसमा।
होइन, काङ्ग्रेसको कुरा तपाईँ बखान नगर्नुहोस् न, आफै व्याख्या नगर्नुहोस् न। एउटै धारणा छ त बिआरआईमा के सब्जी?
मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने पहिलो कुरा चाहिँ अघि उहाँले भनेको एउटा कुरामा मलाई अलिकति खसखस जस्तो भयो क्या। हामीले उपलब्धिलाई सूची बनाउन सक्यौँ भने अमूर्त उपलब्धिको सयौँ लामो सूची बन्छ होइन, सयौँ बुँदाको। लोकतन्त्र ल्यायौँ भन्दा भयो नि त होइन, मान्छेले बोल्न पाए होइन। त्यस्तै उहाँले भन्नुभयो चुचे नक्सा भन्नुभयो होइन। अस्ति भर्खर म सुदूरपश्चिमको अलिक पहाडी गाउँतिर गएको थिएँ होइन, अनि त्यहाँ मान्छेहरूसँग यही नक्साको विषयमा कुरा भयो, एकदमै राम्रो, आफ्नो जमिन त हामीले छोड्नै हुँदैन। त त्यहाँको मान्छेहरू के भन्छन्, जनगणना गर्न सकेन देशले, त्यहाँ कति मान्छे बस्छन् भन्ने कुरा हामीलाई थाहा छैन।
होइन? ती मान्छे कसरी खान्छन् भन्ने कुरा हामीलाई थाहा छैन। ती मान्छे पैसा कसरी व्यवहार गर्छन्, जीवन कसरी चल्याछ, होइन, दसैँ तिहार कसरी मनाउँछन्, चामल कहाँबाट ल्याउँछन्, खच्चड कहाँबाट ल्याउँछन्, भेडा कहाँ चराउँछन्, केही पनि थाहा छैन। कस्तो राष्ट्रवाद हो यो, कस्तो नक्सा हो यो, जहाँ हामी नक्सा त बनायौँ तर त्यो नक्साभित्र बस्ने मान्छेको कसैलाई थाहा पत्तो छैन। अनि यस्तो उपलब्धि जहाँ मान्छेभन्दा ठुलो कुरा चाहिँ संविधानमा लेखेको एउटा नक्सा हुन्छ, होइन? यस्तो चिजको सूची बनाउने हो भने लामो सूचीहरू हुन्छ। तर
तपाईँको धारणा छोडिदिनु पर्थ्यो भन्ने हो नक्सा
हामीले होइन, नक्सा छोड्ने समात्ने होइन, नागरिक पहिला
होइन, नागरिकको पाटो छोडिदिनु। एकछिनलाई नक्सैको कुरा गरौँ न। ल, नागरिकको पाटोमा तपाईँले भनेको कुरा सही हो, नक्सा पनि उतै छोडिदिइरहनु पर्थ्यो।
जहाँसम्म होइन, अनि होइन जहाँसम्म
उसले हाम्रो जमिन लिएर टुक्र्याएर चाहिँ उसले नक्साङ्कन गर्यो, त्यसैलाई एक्सेप्ट गर्नु पर्थ्यो भन्ने स्वीकार गरिरहनु पर्थ्यो।
त्यस भए अहिले प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली, उहाँले जमिन फिर्ता ल्याए हुन्छ नि त।
हो, प्रधानमन्त्रीले के भन्नुभयो भने उहाँले होस् न
अब तपाईँहरूको लागि त अवसर छ नि त,
होइन, म त
त, अरूको जस्तो
फिर्ता ल्याउनुहोस् ल, लिप्ले धुरा लिप्ले काला पानी फिर्ता ल्याउनुहोस् ल, म तपाईँलाई स्यालुट गर्छु ल,
अरू सुन्नु सुन्नु न सुन्नु न,
म एउटा कुरा भनौँ,
अभिनन्दन गर्छु, अभिनन्दन।
अरूको जस्तो बस्नु न, म
म तपाईँले प्रश्न
ल आज हिम्मत गर्नुहोस् ल, प्रधानमन्त्री हिम्मत गर्नुहोस् ल, 3 करोड नेपाली जनता प्रधानमन्त्रीको साथमा रहन्छ ल।
भन्छु अरूको जस्तो प्रतिपक्ष, एक्लै नबोल्नु न ऋषिजी, अरूको जस्तो प्रतिपक्षमा बसेर होइन, अरूको जस्तो लुकेर होइन। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला त्यो हाम्रो जमिन हो, तिमी त्यसबाट हिँड जाऊ, छोडेर जाऊ भनेर भारतलाई संसदको रोस्टममा उभिएर बोल्नुभयो। अरू कसैको हिम्मत त्यो थियो त? एउटा कुरा यो अब भन्नु न, अब कुरो के हो भने भारतले त्यहाँ लामो समय कब्जा गरेर बसेको छ 59 वर्षदेखि।
म भए
कुनै न कुनै हिसाबले हामीले त्यसलाई वार्ता र संवादको माध्यम, अब गोली बोकेर गएर लु छोड भनेर भन्ने सक्ने स्थिति छैन, त्यो गर्नु पनि हुँदैन अहिले। कुनै न कुनै शान्तिपूर्ण तरिकाले संवादको माध्यमबाट उनीहरूलाई हामीले त्यहाँबाट हटाउनै पर्छ र त्यो जमिन नेपालको सरहदभित्र पर्छ भनेर हामीले ल्याउनु पर्छ। अब यति कुरा पनि राम्रो होइन भनेर भन्नुहुन्छ तपाईँहरू भने मेरो भन्नु, अथवा मैले भनेको राम्रोको सूचीभित्र यो पर्छ कि भनेर तपाईँ झस्किएर चाहिँ होइन है यो भन्न थाल्नुभयो भने बेग्लै बहस यसमा गरौँला होइन,
होइन, राम्रो होइन, राम्रो, तर म झस्किनु यस्तो विशाल कमरेड, यसमा झस्किनुपर्ने केही कुरै छैन। हामी त्यस्तो धेरै पक्ष विपक्ष भएर यो आफ्नो सिमानाभित्र आएको जमिनलाई चाहिँ उ गर्ने अब त्यो कुनै जरुरी छैन। तर कस्तो भने मैले मात्रै यसलाई सिम्बोलाइज गर्न खोजेको के हो भने हामी नागरिकको विषयमा कुनै कुरै गर्दैनौँ, होइन? हामी कुरा गर्छौँ अर्कै अर्कै क्या, मान्छेको विषयमा, मान्छेका दुःखका विषयमा हाम्रो कुनै चासो छैन, हामी कुरा गर्छौँ अर्कै। र जहाँसम्म तपाईँले त्यो भूमिको कुरा गर्नुभयो, त्यो त हामीले त्यतिखेर ताली बजायौँ, संसदले चाहिँ सर्वसम्मत रूपमा त्यसलाई पारित गर्यो, हामीले लेख्यौँ, भन्यौँ, ओहो कति राम्रो काम भन्यौँ। तर सोच्ने तरिका चाहिँ के पनि हो भने नि, हामी इन्डियासँग संविधानमा चुच्चे नक्सा लेखेर यहाँ चाहिँ नागरिकको मत लिने र ल मैले चुच्चे नक्सा ल्याएँ नि त संविधानमा लेखेँ भनेर आत्मरतिमा रमाउने हो कि होइन, हामीले छिमेकसँग बसेर कुरा गरेर राष्ट्रिय हित र नागरिकको हितको लागि चाहिँ अलि रचनात्मक हिसाबले प्रयत्न गर्ने भन्ने कुरा चाहिँ मेरो चासोको विषय हो।
गर्ने हो। त्यो गर्ने कुरामा दुविधै छैन, दुविधै छैन।
जस्तो उदाहरणको लागि यो विवाद नहोस्, होइन, एउटा चाहिँ एउटा उदाहरणको लागि भनेको मानौँ हामीले भारतसँग ठिक छ तिम्रो कुरा के हो, तिम्रो स्वार्थ के हो, तर हामीलाई चाहिँ बन्दरगाहसम्म जानको लागि जमिन देऊ भनेर भन्न सक्ने कि नसक्ने? उदाहरणको लागि ल तिम्रो स्वार्थ र हाम्रो स्वार्थको बिचमा आउनु बसेर कुरा गरौँ, तिमी हामीलाई निर्वाध बन्दरगाहसम्म जानको लागि जमिन दिन्छौ? यदि हाम्रो नेता बहादुर हुन् र नेगोसिएसन गर्न सक्छन् भने गरून् न त त्यसरी। तर रचनात्मक हिसाबले डायलग नगर्ने, आत्मरतिमा यहाँ घरभित्र बसेर पाखुरा खैँचेर अनि जे जे गर्नुपर्छ गरेन,
ए यसर यसर यसर
त्यो मात्रै होइन, एमालेको नेताको अहिले एउटा भाष्य खडा भएको छ, तपाईँ बिआरआईको पक्षमा हुनुहुन्छ, 1950को सन्धि र बिआरआई एउटै हो भनेर अहिले व्याख्या गर्न थाल्यो।
मैले त गरेँ नि भनेर चाहिँ उ गर्ने।
यस्तो पनि हुन्छ,
जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ,
कसले भन्छ
आइसक्यो बाहिर,
होइन?
त्यो त गलत कुरा हो। त्यो र यो एउटै तहको सन्धि त हुँदै होइन, त्यो त भन्नै हुँदैन।
त्यही त, त्यसैले गर्दाखेरि
एउटा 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 कुरो कस्तो भने नि, हामी नक्सा प्रकाशित गऱ्यौँ, त्यसपछि त सत्ताच्युत भइहाल्यो।
बहसको विषय क्या,
अब त्यसपछि भर्खर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब गर्ने कुरा त आउँछ नि त। तपाईँले भने जस्तो विकल्प छलफल भएको छ, त्यो पनि एउटा संवादको सम्भावनाको कुरो हो। अर्को कुरो के भने यसमा अनेक विकल्प हुन सक्लान्। त्यो जमिनको सट्टामा के गर्न सकिन्छ वा त्यो जमिन फिर्ता गर्न के गर्न सकिन्छ, विकल्पै नभएको होइन, तर त्यो मौका त हामीले एमाले पाएका छैनौँ।
यी नै नि जस्तो यी नै तपाईँले हेर्नु भने बङ्गलादेश र भारतको सीमा विवाद चाहिँ सजिलोसँग रचनात्मक हिसाबले र सबैले चाहिँ ल राम्रो गरे भन्ने हिसाबले समाधान भयो,
अब होइन,
अन्तर्राष्ट्रिय प्र्याक्टिसै भयो, उदाहरणै भन्यो।
होइन, प्र्याक्टिस भयो। तर हाम्रोमा तपाईँको चाहिँ राष्ट्रिय घरभित्र चाहिँ पाखुरा खैँचिने, होइन, देख्यौ मैले गरेँ भन्ने, अनि मान्छेको त्यो हाम्रोमा एकदमै राष्ट्रवादको जुन एउटा चाहिँ नरम भावना छ त्यसलाई बुलुक्क पारेर उफारिदिने, परतिर गइसकेपछि शरणागत हुने होइन।
होइन, अब यो त अलि मिलेन केशवजी।
यो चिजले गतिलो यसले हामीलाई फाइदा गर्दैन क्या।
सुन्नुहोस् है, एउटा कुरो के भने राम्रो कुरो गरो भने चाहिँ मान्छेलाई राष्ट्रियतामा उफार्नलाई, भोट दिनलाई, भोट लिनलाई गरे। भोलि पर्सि तपाईँले पनि के भन्नुहुने रहेछ भने अरूकै जस्तो भोलि केपीओलीले चाहिँ मानौ यो जमिन तिमीहरू छोडेर हिँड अथवा चाहिँ छुटायो भने पनि यो भोटका लागि गरेको हो, यो त कहाँ तपाईँको साँच्चै मनदेखि त कहाँ गरे र, यस्तो खालको अपव्याख्या गर्नु चाहिँ भएन। राम्रो गरो कि भोटका लागि गरेको, अलिकति दह्रो कुरो गरो कि यो त पर्सि चुनाव आउँदैछ भनेर गरेको, त्यस्तो कुरो गर्न मिल्दैन है।
दरो यस्तो छ कमरेड, दरो हाम्रो नेताहरूले
यस्तो कुरा गर्नुभयो भने चाहिँ बहसको अर्थ पनि हुँदैन, विश्लेषणको पनि अर्थ हुँदैन। एउटा कुरो के मान्नुपर्छ भने अरूले नगरेको कुरा गरे भनेर प्रशंसा गर्न हामी तयार हुँदैनौँ। यदि चाहिँ केपी ओलीको ठाउँमा अरू कोही भएको भए चीनसँग व्यापार र पारगमन सन्धि गर्थे होला नि, राजा महेन्द्रले गर्नुभयो होइन।
तर कार्यान्वयन भयो त।
कार्यान्वयनमा केही भौगोलिक जटिलताहरू हामीसँग होलान्, तर पर्यो भने होइन, सुन्नु न, 10 वर्ष होइन,
आज 10 वर्ष भइसक्यो चीनसँग संविधान जारी भएपछि केपी शर्मा ओली प्रधानमन्त्री भएर चीन जाँदा
होइन, केपी
सुन्नु
भएको होइन,
शर्मा ओली प्रधानमन्त्री नभए पनि महाकाली सन्धि भयो क्या, र त्यसको नायकत्व केपी ओलीले नै गर्नुभएको थियो।
होइन
कति वर्ष भयो महाकाली सन्धिको, होइन?
होइन, महाकाली
30 वर्ष हुन लाग्यो, 28 वर्ष।
होइन, त्यो के भयो?
सन्धिले नि सुन्नु न, महाकाली सन्धि भयो त्यस बेला, तर महाकाली सन्धि किन कार्यान्वयनमा गएन भन्नेतर्फ हेर्दाखेरि चाहिँ भारतले त्यसमा आफ्नो हित देखेको भए कार्यान्वयन हुँदैन थियो।
तर केशवजी, एउटा देशमा छ नि एउटा जनमत के केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता कोही छैन नि त। फेरि
के भनेको राष्ट्रवादी भनेको चाहिँ के हो?
भारतसँग मुकाबिला गर्न सक्ने, भारतलाई छ नि भन्न सक्ने, लिम्बियाधुरा कालापानी नेपालको हो भनेर नक्सा जारी गर्ने, संविधान संशोधन गर्न सक्ने, दुई तिहाई मत होइन सर्वसम्मति संसदबाट छ नि
किन मुकाबिला गर्नु पर्यो भारतसँग? होइन, हामी होइन, एउटा सुन्नु न, हामी होइन, यही नै गलत हो नि त। हामीले दुईटा छिमेकीसँग पाखुरा खुइचिने हो कि सहकार्य गर्ने हो? हामीले दुईटा
म भन्छु त्यसको
छिमेकीसँग हाम्रो राष्ट्रिय स्वार्थ यो हो, होइन, म पनि अलिकति भन्नु है, हाम्रो राष्ट्रिय स्वार्थ यो हो, तिम्रो र हाम्रो आऊ संवाद गरौँ र यो स्वार्थमा गिभ एन्ड टेक गरौँ भनेर आरामसँग बसेर छलफल गर्ने कि एउटा भाष्य भारतसँग
क्वेसन हामीलाई हो भने म जवाब दिन्छु नि त।
सँग हो।
भिड्ने भन्ने हो? किन भिड्नु पर्यो छिमेकीसँग?
लिम्बियाधुरा कालापानी चाहिँ नेपालकै हो भनेर संविधान संशोधन गरेर नक्सा उल्लेख गर्नु त संविधान ठुलो कुरा हो नि त।
किन भिड्नु पर्यो? होइन, हामीले छिमेकीसँग किन भिड्नु पर्यो?
अब म बताउँछु
छिमेकीसँग त स्वस्थ हिसाबले बसेर गिभ एन्ड टेक गर्ने, मेरो नागरिकको र मेरो राष्ट्रिय स्वार्थ यो हो, मेरो नागरिकको सपना यो हो, तिम्रो के हो भन।
विशालजी, तपाईँले भनिरहनु भएको छ केपी शर्मा ओलीले जे गर्नुभयो नक्सा जारी गरेर राम्रो काम गर्नुभयो।
एउटा कुरो कस्तो हो भने यहाँ त कस्तो भइदियो भने अलिकति राम्रो काम गर्न खोज्यो भने चाहिँ भोटका लागि गरो कि अथवा प्रचारका राष्ट्रवादका लागि गरो कि भने जस्तो होइन। काम गर्दै जाँदाखेरि जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यस बेला नाकाबन्दीको कुरा त्यो कुनै योजनाबद्ध थिएन नि। हामीले संविधान बनाए बापत उसले नाकाबन्दी गर्यो, उसले प्रधानमन्त्रीको हैसियतले केपी ओलीलाई निम्तो गर्यो, उहाँले इन्कार गर्नुभयो, हाम्रो नाकाबन्दी नहटाइकन म भ्रमणमा आउँदिनँ भनेर भन्नुभयो। त्यसै गरी चीनसँग व्यापार पारगमन सन्धि गर्नुभयो, त्यसै गरी उसलाई चाहिँ नक्सा, हाम्रो नक्सा कम्तीमा जमिन सुरक्षित गर्ने काम गर्नुभयो। यी चिजहरू कुनै भोटका लागि गरिएका कुरा होइनन्। यसलाई चाहिँ यो कुरामा क्लियर हुनुपर्छ।
होइन, म नमिठो कुरा गर्न चाहन्न विशालजी, तर हाम्रै प्रधानमन्त्री हो अहिले केपी शर्मा ओली भारत जान पाए हुन्थ्यो, चीन जानुभन्दा पहिला लबिङ गर्नु भएको छ क्या,
अब अर्को कुरा म बताउँछु, अर्को म बताउँछु, पख्नु, म भन्छु न, पख्नु न, होइन होइन, हात त्यसलाई त्यो कुरा होइन। उहाँले बार बार भन्नुभएको छ, संयोगको कुरा हो, उसले बोलायो अगाडि, हामी उहाँ जान्छौँ, उता पनि जान्छौँ। एउटा कुरो के क्लियर हुनुपर्छ भने हामी कसैसँग जुझ्न खोजेको होइन। नेकपा एमालेको वा हाम्रो मुलुकको परराष्ट्र नीति बडा पारदर्शी छ। हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, पञ्चशीलका 5 सिद्धान्त मान्छौँ, हाम्रो प्रश्न कुरा छैन। र अब जुझ्ने हजुर के अरे त्यो त होइन, त्यो बाहिरी हल्ला मात्रै हो ऋषिजी, त्यसमा क्लियर हुनुभयो हुन्छ।
त्यो व्यवहारमा उतार्न सक्नु भएको छ? कहिले चिनिया कार्ड कहिले भारतीय कार्ड नेपाली राजनीतिमा प्रचण्डले भन्नुभयो नि खुलम खुला, आएन प्रमाण पूर्व प्रधानमन्त्रीले।
प्रचण्डले त्यो भन्नुभएको कुराको कति आलोचना भयो तपाईँलाई थाहा छ। एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले, एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छेले चाहिँ चिनिया कार्ड प्रयोग गर्न खोज्दैछन्, तिमीहरूका विरुद्धमा लागिरहेछन् केपी ओली भनेर उहाँको मिडियालाई अन्तर्वार्ता दिन जाने कुरा राम्रो कुरा हो, एउटा प्रधानमन्त्रीका लागि सुहाउँदिलो कुरा हो। एउटा कुरो के क्लियर हो भने हामी जुझ्न गएको किमार्थ पनि हुँदै होइन, उनले जस्तो व्यवहार गर्यो त्यसको प्रतिवाद गरेको। तर आज पनि हामी के भन्छौँ भने दुइटै छिमेकी हाम्रा लागि बराबर हुन्, सबैसँग हाम्रो उचित दूरीको सम्बन्ध कायम हुन्छ। उचित दूरी है, फेरि त्यो बराबरको दूरी होइन, किनभने एउटाले मिच्दै आएको छ हामीलाई अनि अर्कोले चाहिँ सम्मान गर्छ भने बराबरको सम्बन्ध हुँदैन, उचित खालको सम्बन्ध हुन्छ, जसलाई जे गर्नुपर्ने त्यो प्रकारको सम्बन्ध हुन्छ।
र यसमा असन्तुलन भन्ने काहीँ पनि छैन। ढुक्क हुनुभयो हुन्छ नेकपा एमाले, केपी ओली यसमा प्रष्ट हुनुहुन्छ। तर यसका नाममा कसैले हेप्छ हामीलाई, सानो देश छ भनेर स्वाभाविक रूपमा देशहरू जनसङ्ख्यामा भूगोलमा साना ठुला हुन सक्छन्, सानो छ भन्दैमा कसैले हेप्न मिल्दैन।
अहिले चिनिया कम्युनिस्ट पार्टीको होइन सरकार छ चिनमा, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। सुन्नुहोस् न मेरो प्रश्न, अब नेपालका कम्युनिस्टहरू एक भए बिआरआई लिने कुरामा सबै केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल सबैको मुख मिल्यो, मन मिल्यो र चिनिया कम्युनिस्ट पार्टीका नेताहरू अहिले काठमाडौँमा छन्, शीर्ष नेताहरू, उनीहरू भनिराखेका छन् बिआरआई यसपटक जसरी पनि हस्ताक्षर गर्नुपर्छ। नेपालमा आएर तपाईँलाई दबाब दिइरहेछन् उनीहरूले। यो चाहिँ आन्तरिक हस्तक्षेप भयो कि भएन?
मैले त त्यस्तो सुनेको छैन ऋषिजी। अब होइन
चिनिया कम्युनिस्ट पार्टीको नेता हिजो राति आइसके, म नामैसम्म भन्न सक्छु, उनीहरूले प्रधानमन्त्रीलाई भेटिरहेछन्।
प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा उहाँहरू आउनुभयो होला, तयारीका सन्दर्भमा केही कुराहरू भयो होला। तर बिआरआईमा सही गरेनौ भने हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ, नाकाबन्दी लगाइदिन्छौँ या तिमीहरूलाई नुन तेलै रोक्छौँ भन्ने प्रकारको अभिव्यक्ति दिँदैन। एउटा चाहिँ कुरामा मैले अहिलेसम्म बुझेको चिनको सारा इतिहास तपाईँले हेर्नुभयो हुन्छ उहिलेदेखिको चिनले हामीलाई कहीँ फसाउला, हामीलाई कहीँ डुबाउला या हामीलाई कतै चाहिँ थिचोमिचो गर्ला, हाम्रो भूभाग मिच्ला, त्यो प्रकारको मानसिकतामा चिन छैन। अन्तर्राष्ट्रिय राजनीतिमा पनि ऊ छैन।
गजब छ विशालजी तपाईँहरूको तर्क है, चिनले जे गरे पनि तपाईँहरू हस्तक्षेप मान्नुहुन्न, अनि भारतले केही गर्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो इस्यु
जे गरे पनि होइन, जे गरे पनि होइन, होइन त्यस्तो हुँदै होइन, त्यस्तो होइन।
अहिले कस्तो छ भने
बनाउनुहुन्छ।
सामान्यतया हाम्रो सम्बन्धको कुरा गर्दाखेरि चाहिँ भारत गयो भने चाहिँ केही न केही गलत सम्झौतामा सही गरेर पठाउँछ कि भनेर झस्किने, हामी उत्तरतर्फ चिनतिर गयौँ भने चाहिँ के पाइयो त भन्ने खालको अहिलेसम्मको त्यो व्याख्या त त्यही नै हुँदै आएको छ। तर एउटा कुरो त्यो भाष्य बदल्नुपर्छ र एउटा कुरो के हो त भन्नुहुन्छ भने हाम्रो लागि सबै देशहरू बराबर हुन्, त्यसमध्ये पनि दुईटा छिमेकीहरू हाम्रा लागि बराबर हुन्, तर हामीलाई उनीहरूले जस्तो व्यवहार गर्छन् तदनुरूपको व्यवहार हामीले गर्नुपर्छ।
केशवजी
र चिनले मेरो उसमा चाहिँ के भने चिनले हामीलाई कुनै फसाउने गरी कुनै कागजमा सही गराउला, केपीलाई कुनै न कुनै कृत्य काम गर्ला र हामीलाई डुबाउला कि भनेर चाहिँ झस्किनु धेरै पर्दैन भन्ने कुरा मैले गरेँ।
होइन,
तपाईँहरूको लागि विश्वासिलो मित्र चीन हो आज।
हाम्रो चाहिँ कस्तो छ भने नि, हाम्रो देशमा एउटा गजबको चाहिँ जस्तो एमसिसीको बेलामा पनि एउटा भाष्य थियो क्या, खास गरी कम्युनिस्टहरूले के भन्थे भने अमेरिका चीनलाई घेर्न आउँदैछ, होसियार खबरदार, समाजवादी चीनलाई घेर्न अमेरिका आउँदैछ र नेपालको बाटो हुँदै हामी नेपाली चाहिँ साम्राज्यवाद विरुद्ध एकजुट हुनुपर्छ र चीनको समाजवादको रक्षा गर्नुपर्छ। तर वस्तुत कुरा के हो भने चीन र अमेरिका आफै मित्र हुन् र उनीहरूका अनेकौँ व्यापारिक साझेदारीमा काम गर्छन् उनीहरू। अब अर्को हाम्रो भाष्य के छ भने इन्डिया हाम्रो दुश्मन हो, इन्डियासँग होस गर्नुपर्छ है, चीन चाहिँ हामीसँग त्यस्तो धेरै समस्या छैन, त्यो हाम्रो मित्र हो, अर्को भाष्य छ। अहिले उहाँले पनि एउटा अलिकति गलत इन्फर्मेसन दिनुभयो के भने चीनसँग हाम्रो सीमा विवाद छ, के अरे भारतसँग, चीनसँग छैन भन्ने होइन। चीनसँग पनि हाम्रो सिमानाका डिस्प्युटका इस्युहरू छन् सानातिना, भारतसँग पनि छन्। छिमेकमा सीमाका इस्युहरू धेरै देशका धेरै देशसँग छन्। यो त्यति धेरै ठुलो विषय होइन, त्यसलाई चाहिँ देशहरूले आफ्नो आफ्नो हित अनुकूल समाधान गर्दै जान्छन्, समाधान हुन्छ होइन छ।
त्यसो नेपालको चीनसँग पनि सीमा विवाद छ।
तर मूल कुरा के हो भने हाम्रो जस्तो देश दुईतिर चाहिँ विशाल शक्ति राष्ट्र, विकसित हुँदै गरेका देशहरू, महत्त्वपूर्ण अर्थतन्त्र छन् र जनसङ्ख्याको हिसाबले पनि धेरै ठुला देशहरू छन्। ती देशहरूसँग हाम्रो साझेदारी के हुन्छ र त्यो साझेदारीको लागि हाम्रो राष्ट्रिय दृष्टिकोण के हो भन्ने कुरामा हाम्रा दलहरूको गृह कार्य भएन। अघिदेखि हामी भन्दैछौँ नि हाम्रो दलहरू असफल छन् भनेर अघि हामीले सुरुवातमा भन्यौँ नि, असफल छन् भन्ने कुराको एउटा पुष्टि के हो भने जब जब प्रधानमन्त्री चीन जाने कि भारत जाने भन्ने विषय आउँछ त्यसपछि हाम्रोमा बडा चर्को विवाद निस्किन्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन र हाम्रो कुनै साझा धारणा छैन। अरू देशहरूको हेर्ने हो भने जियो पोलिटिक्समा, छिमेकीहरूसँगको सम्बन्धमा, कूटनीतिक उपस्थिति र अवस्थितिमा देशको एउटा राष्ट्रिय हित अनुकूलको नीति हुन्छ। चाहे कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे देउबा प्रधानमन्त्री हुन्, चाहे केपी ओली प्रधानमन्त्री हुन्, अलिअलि व्यक्ति र पार्टीले फरक त पर्ला, तर मूल विषय, मूल एजेन्डा, मूल नीति एउटै हुन्छ। तर हाम्रोमा पार्टीहरू यसकारण पनि असफल छन् कि अहिलेसम्म लोकतन्त्रका यति पछि पनि हामी अहिले के विवाद गर्दैछौँ भने एउटा प्रधानमन्त्री जाने बित्तिकै के हुन्छ, खबरदार त्यहाँ चाहिँ अलिकति मात्रै तलमाथि होला, देश बेचिएला।
मानौ हाम्रो देश कस्तो छ भने बेच्न नाङ्लामा राखेको छ होइन, कोही एकजना मान्छे जाने बित्तिकै देश चाहिँ बेच्न पाइँदैन है, होइन, देश चाहिँ बेच्न पाइँदैन है।
तर विशालजीले भन्नु भारत जाने बित्तिकै त्यहाँ चाहिँ फसाउला, नेपालको भूमि प्रयोग गर्ला, लिनको लागि चाहिँ षड्यन्त्र गर्ला, अतिक्रम गर्ला उहाँको भनाइ।
फसाउने कुरा के हो भने, फसाउने कुरा के हो, फसाउने कुरा के छ भने नि ऋषिजी, हाम्रा हरेक पार्टीभित्र काहीँ न काहीँ यस्तो खालका एकदमै नाजुक सम्बन्धहरू छन् कि सधैँ त्रासमा बस्नुपर्छ। को को प्रति चाहिँ लोयल छ भन्ने कुरै थाहा छैन क्या। त्यो कुरालाई अन्त्य गरेर सौहार्दपूर्ण ढङ्गले हाम्रा छिमेकीहरूसँग हामीलाई सम्बन्ध बनाउन, साझेदारी गर्न, मैले सहयोग लिन मात्रै भनिनँ, साझेदारी गर्नको लागि एउटा राष्ट्रिय नीति बन्यो भने यो सङ्कट आउने थिएन। तर राष्ट्रिय नीति छैन, त्यसपछि उहाँहरू बाजाबाज गर्नुहुन्छ र उहाँहरू के भन्नुहुन्छ भने हामी त यसमा सचेत छौँ, कङ्ग्रेसले अप्ठ्यारो गर्छ कि भन्ने एमाले भन्छ क्या।
मैले अघि नै पनि यो विषय भने
अनि अर्कोले के भन्छ, होइन म त एकदमै राष्ट्रवादी हो, माओवादी प्रचण्डको कुरा गर्ने, एमाले पो खतम गर्छ कि, यसरी उहाँहरू खेल्नुहुन्छ। यो खेलेको पनि के हो भने नेपाली जनताको राष्ट्रवादप्रति चाहिँ एकदमै संवेदनशीलता छ, यति भनिदियो भने अलिकति आफ्नो पार्टीको फेभरमा रोटी सेक्न पाइन्छ कि भन्ने उहाँहरूको कुरा हो र यो पनि राजनीतिक असफलता हो भन्छु म।
होइन, अलिकति कुरो के भने अघि नै मैले भनिसकेको एउटा साझा धारणा देशले बनाउँछ, प्राय हामी कहाँ चाहिँ अनावश्यक विवाद हुने गरेको छ भनेर।
बिआरआईको बारेमा साधारण अवधारणा बन्छ, काङ्ग्रेस एमालेको बिचमा बन्छ,
अब बन्छ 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 प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि साझा धारणा बनेरै जानुहुन्छ, त्यसमा ढुक्क बनाउन चाहन्छु म तपाईँलाई र त्यसमा डराउनु पर्दैन।
त्यसो बिआरआई सम्झौता हुन्छ, हस्ताक्षर हुन्छ
सम्झौता पनि हुन्छ अथवा जे हुन्छ त्यो सहमतिले हुन्छ, कुनै हाम्रो बिचमा डिबेट हुँदैन। अब जहाँसम्म एक कुरा के आयो भन्दाखेरि हामीले भारतसँग न्यु खोज्न खोजेको वा अरू कसैसँग न्यु खोज्न खोजेको होइन कि हामी कहाँ त्यस्तो भाष्य बनाउन खोजिन्छ। जस्तै भनौँ न, अहिले चिनमा भ्रमण जाने कुरा चाहिँ प्रधानमन्त्रीको भ्रमण तय भयो। यहाँ दिनैपछि पत्रिकाका चाहिँ यत्र यत्र अक्षरमा के लेख्न थालियो भने भारतले नबोलाएर, भारतले नबोलाएकोले कस्तो बनाउन खोजियो भने भारतले नबोलाएको हुनाले उता जान खोजेको भन्ने बनाइयो। अब स्पष्टीकरण दिन थाल्दाखेरि फेरि अन्तर्राष्ट्रिय सम्बन्धमा यस्ता संवेदनशील कुरा आयो भनेर तिनै मान्छे उचालिदिन्छन् अनि लेख्छन् पनि तिनै मान्छेले, हामीले सिर्जना गरेको यो अराजकता त चीन भ्रमणमा जानु नराम्रो कुरो हो र प्रधानमन्त्रीले, त्यसपछि भारत पनि छिमेकी हो, त्यहाँ पनि जानुपर्छ, जानुहुन्छ, समयक्रममा जानु होला, त्यो त आन्तरिक मामिलाको कुरा भयो नि।
होइन? प्रश्न उठिसकेपछि आज विश्वमा छ नि पहुँच प्रभावको कुरा गर्दाखेरि, नेताको कुरा गर्दाखेरि, छविको कुरा गर्दाखेरि विश्वास चाहियो क्या। विश्वास आर्जन गर्न सक्नु पऱ्यो मित्रहरूसँग, मित्र राष्ट्रहरूसँग।
राम्रै छ, राम्रै छ, नेपालको त्यस्तो छवि बिग्रिया छैन।
त्यसो भए मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो उत्तरसँगको सम्बन्ध नेपालको कम्युनिस्टहरूको राम्रै छ, तपाईँले भन्नुभयो अहिलेसम्म नराम्रो छैन।
हजुर,
आज तपाईँले फेरि त भन्नुभयो
होइन, सिँगै नेपालकै राम्रो छ, कम्युनिस्टहरूको मात्रै नभन्नु, सिँगै नेपालकै चीनसँग सम्बन्ध राम्रो छ।
सम्बन्ध चिनसँग राम्रो छ, तपाईँको भनाइ आयो।
हो,
त्यसो भए अब पहिलो प्राथमिकता बिआरआई नै हो सरकारको अहिले, होइन? हस्ताक्षर गर्ने नै हो एजेन्डा।
होइन, अरू कुरामा पनि छलफल हुन्छ, सहमति हुन्छ, तर एउटा यसपल्ट चर्चाको विषय बिआरआई किन छ भन्दाखेरि 7 वर्ष अगाडि काङ्ग्रेस एमाले माओवादीको सरकार भएको बेला एमओयु भइसकेको छ। अब त्यसलाई यत्तिकै अड्काएर बिचमा राखिरहन मिलेन, त्यस कारणले गर्दा सम्झौता हुन्छ। अब सम्झौता पछि पछि चाहिँ हामीले कुन कुन प्रोजेक्टमा नेपालले चाहिँ इन्ट्रेस्ट राख्छ, कुन हाम्रा लागि फाइदाजनक छ, ती पछि पछि प्रोजेक्ट वाइज छलफलका कुरा हुन्।
यसो गर, बिआरआईको सम्झौता भइसकेको छ, अब
अब सम्बन्धको कुरा जहाँसम्म छ नि
एमओयु भयो तर कारण हस्ताक्षर भएको छैन,
त्यो सम्झौताको आधारमा कार्यान्वयन गर्ने के केमा कहाँ कहाँ परियोजनाहरू के हुन् र त्यो परियोजनामा लोन ऋण हुन्छ कि अनुदान हुन्छ भन्ने विषय हो क्या।
त्यो चाहिँ पछि हुन्छ, केशवजी, पछि हुन्छ।
अहिले
त्यसलाई अहिलेलाई चाहिँ के भने बिआरआईमा यसपल्ट सहमति गर्ने काम, सम्झौता गर्ने काम पहिला एमओयु मात्रै भएको छ, यसपल्ट हुन्छ, कार्यान्वयन सम्झौता हुन्छ, तर यसपल्ट
कार्यान्वयन सम्झौता हो क्या यसपाल चाहिँ,
कारण सम्झौता हस्ताक्षर हुनुपर्छ।
यसपाल कार्यान्वयन सम्झौता हो क्या, यसपाल कार्यान्वयन
प्रोजेक्टमै छलफल हुँदैन। सुन्नु न, प्रोजेक्ट वाइज नै छलफल हुँदैन अहिले। त्यो हतार गर्ने बेला पनि होइन, भोलि पर्सिको कुरा हो, त्यो पछाडि हुने कुरा हो। अहिले जस्तै भनौँ न, उनीहरूले एउटा यो टोखा 6 अरेको सुरुङ मार्गको अध्ययन भइरहेको छ, त्यो निर्माणको कुरा होला, अरू कुरा पनि आउलान्।
तर विशालजी, हाम्रो देशमा छ नि आज एकजना नेपालीको टाउकोमा 85,000 ऋण छ। हामी 24 खर्ब ऋणमा छौँ। चिनबाट ऋण लिँदाखेरि नेपाललाई फाइदा हुन्छ?
होइन, ऋण लिनु हुँदैन, अघि ऋण लिने कुरो भएको छैन नि। जुन प्रोजेक्टले तत्काल हामीलाई बेनिफिट दिन्छ त्यही पख्नु न, होइन, सिँगै बिआरआई ऋण हो भनेर तपाईँले यसरी बुझाउनु मिल्दैन
बिआरआई भनेको ऋण होइन केशवजी,
होइन।
ऋषिजी, त्यो हुँदा पनि होइन।
अन्तर्राष्ट्रिय तहमा बिआरआईको हामीले परिदृश्यलाई हेऱ्यौँ भने ऋण देखिन्छ होइन, ऋण देखिन्छ।
ऋणै हो त अन्तर्राष्ट्रिय तहमा। ऋणै देखिन्छ। हेर्नुहोस् अरू देशको सम्झौता हेर्नुहोस् तपाईँ।
जस्तो ताजा उदाहरण श्रीलङ्का नै छ एउटा होइन।
तर आँखा चिम्लिएर ऋण लिने पक्षमा नेकपा एमालेको सरकार, केपी ओलीको सरकार छँदा पनि छैन, त्यसमा हाम्रो सहमति हुनै सक्दैन। मैले अघि नै भनिहालेँ, त्यसको बेनिफिट हेरेर नेपाललाई कति त्यसबाट लाभ हुन्छ त्यो हेरेर मात्रै सम्झौता हुन्छ। कुनै अनावश्यक सम्झौता गरेर लोन थप्ने काम हुँदैन। अब हिजो अस्तिको लोनको कुरा चाहिँ कसैलाई दोष लगाएर हुने स्थिति छैन। हाम्रो आन्तरिक चाहिँ राजस्व चाहिँ अलिकति कम उठेको हुनाले, हाम्रो साधारण खर्च बढी भएको कारणले गर्दाखेरि चाहिँ ऋण बढोत्तरी भएको छ। तर कसैका कार्यकालमा यो खालि केपी ओलीका थाप्लामा लाउने गरी होइन, प्रत्येक सरकारका पालामा ऋण बढेको छ। आगामी दिनमा हामीले हाम्रो राजस्वलाई चाहिँ बढीभन्दा बढी उठाएर चाहिँ वैदेशिक र आन्तरिक ऋण चाहिँ घटाउनै पर्छ।
केशवजी जाँदै अब वर्तमान काङ्ग्रेस एमाले गठबन्धनको आयु कति? तपाईँ राजनीतिक विश्लेषकको नाताले भन्नुहोस्।
होइन, यो आयु त यो जाला होइन, अहिले ढल्दैन यो सरकार होइन।
यो सरकार अहिले ढल्दैन। काङ्ग्रेस एमाले गठबन्धन मिसन 84सम्म जान्छ,
तर मिसन 84 भन्ने यो शब्दसँग म त्यति सहमत छैन होइन, त्यो उहाँहरूले बनाएको हो।
84 मक्सिरसम्म।
तर यो सरकार 84सम्म जाला नजाला थाहा छैन होइन, तर तत्काल यो सरकार चाहिँ झर्छ जस्तो लाग्दैन, ढल्छ जस्तो लाग्दैन, किनभने दुइटैका आफ्ना स्वार्थहरू छन् यो सरकार टिकाएर राख्नुमा, र त्यो स्वार्थको कारणले गर्दा। तर मेरो इन्ट्रेस्ट चाहिँ यो सरकार रहनु र नरहनुले हामीलाई के फरक पर्छ भन्ने हो क्या। यो सरकार अथवा यो पार्टी भोलि एमाले र माओवादी नै मिलोस् अथवा तपाईँको शेरबहादुर देउवा र केपी ओली मिल्नुभयो, खासमा तपाईँले एउटा अझ यसलाई चाहिँ सुधार्नुपर्ने, म त के भन्ने मान्छे हो भने तपाईँले कङ्ग्रेस र एमालेको सरकार भन्नुभयो नि, म यसलाई कङ्ग्रेस र एमालेको सरकार भन्दिनँ, म यसलाई खासमा भन्न चाहिँ शेरबहादुर देउवा र केपी ओलीको सरकार हो क्या यो। अझ कतिपय मान्छे त के भन्छन् भने केपी ओली गुट र यद्यपि केपी ओली गुट भन्ने एमालेमा त्यति प्रखर छैन, शेरबहादुर गुटको सरकार हो पनि भन्छन्, कतिले यो दुईटाको चाहिँ अब उसको सरकार हो भन्छन् होइन, सरकार पनि भन्छन्।
डाक्टर आरजी देउवा र केपी शर्मा ओलीको सरकारै भन्छन्।
तर यो काङ्ग्रेस र एमालेको सरकार चाहिँ म किन होइन भन्छु भने यो सरकारमा सहमति गर्ने दिन, यो सरकारमा सहमति गर्दैछौँ हामी र नेपाली कङ्ग्रेससँग अब हाम्रो सत्ता साझेदारी हुन्छ भने एमालेको कुनै केन्द्रीय समिति पदाधिकारीको मिटिङले निर्णय गरेको मलाई चाहिँ कम्तीमा थाहा छैन। र त्यो राति निर्णय गर्नुभन्दा अगाडि शेरबहादुर देउवाले पनि नेपाली कङ्ग्रेसको पदाधिकारीको अथवा केन्द्रीय समितिको मिटिङ गरेको थाहा छैन। दुईटा पार्टीका नेताहरू बसेर ल अब सरकार बनाऊ, र सहमति पनि कस्तो छ भने केपी ओलीले यति समयपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेपछि नेपाली कङ्ग्रेसलाई भनेको पनि छैन क्या, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेपछि त त्यो त तपाईँको चाहिँ यो कङ्ग्रेस र एमालेको सरकारै होइन। यद्यपि शेरबहादुर देउवा र केपी ओलीको सरकार कति ठिक छ साझेदारी भन्दा उहाँहरूको इन्ट्रेस्ट मेलुन्जेल, र एउटा के हो भने उहाँहरूलाई अलिकति अहिले जोखिम छ, जुन भाइरस एउटा चाहिँ वैकल्पिक राजनीतिको कुरा, उहाँहरूमाथि चुनौतीको प्रश्नहरू जुन चाहिँ अहिले अलि बढेर आएको छ समाजमा, उसमा उहाँहरूलाई पनि एउटा त्रास के छ भने थोरै पनि अब सत्ताबाट हामी तलमाथि भयौँ भने बा जेलै हाल्न पनि सक्छन्, अथवा अप्ठ्यारो पर्न सक्छ, अथवा फेरि हाम्रो अकण्टक जुन स्वर्ग छ, सत्ताको स्वर्ग, यो अलिकति कठिन छ, हामी कठिन समयमा छौँ, त्यसैले गर्दाखेरि हामी मिलेर यसलाई कम्तीमा पार लाउनुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ उहाँ।
जाँदा जाँदै असाध्यै ठुलो असाध्यै होइन, म उहाँ अलिकति जान्छु, पख्नु न, अहिले म बताउँछु, पख्नु न।
विशालजी जान जाँदै यस गठबन्धनको कुरा गर्न चाहन्छु, यसको आयु भविष्य र सङ्कट कुरा गर्न चाहन्छु।
जाँदा जाँदै असाध्यै ठुलो भ्रम पार्नुभयो तपाईँले दुईवटा कुरामा। एउटा कुरा त सिधासिधी निर्दलीय कुरा गर्नुभयो, किनभने शेरबहादुरको पनि के अरे मात्रै केपी ओलीको मात्रै भन्नुभयो। भारतमा चाहिँ चलन चल्तीको भाषामा भन्दा नरेन्द्र मोदीको सरकार पनि भन्छन्, बीजेपीको सरकार पनि भन्छन्। त्यस्तै काङ्ग्रेस र एमालेको गठबन्धन भन्न पनि अप्ठ्यारो लाग्छ भनेपछि हामी कुन सोचाइमा छौँ भन्ने कुराको अनुभूति यसबाट दिन्छ। यो निर्दलीय सोचाइ हो। यो चाहिँ के भने दलीय व्यवस्थालाई स्वीकार गर्न मनदेखि नमाने जस्तो कता कता जस्तो हो।
यदि यो दलीय व्यवस्था हुन्थ्यो भने यो सत्ता साझेदारी गर्नु अगाडि एमाले नेपाली कङ्ग्रेससँग सत्ता साझेदारी गर्ने कि नगर्ने, कस्तो विषयमा सत्ता साझेदारी गर्ने भन्ने बैठक हुनुपर्थ्यो र कङ्ग्रेसले गर्नुपर्थ्यो क्या।
एकछिन एकछिन म भन्छु, म तपाईँलाई बताइहाल्छु, मलाई भन्न दिनु न, म एमालेको जिम्मेवार मान्छे हुँ होइन, म तपाईँलाई जवाब दिइहाल्छु नि त्यसको। नेकपा एमालेको बैठक बसेर तत्कालीन गठबन्धनले मुलुकलाई निकास दिन सकेन, यो गठबन्धन भत्काउने र यसको अर्को सरकार बनाउने निर्माण गर्ने जिम्मा केपी ओलीलाई दिइसकेपछि केपी ओलीको नेतृत्वमा त्यो काम भयो। भोलिपल्ट फेरि सचिवालयको बैठक बसेर त्यसलाई अनुमोदन गर्ने काम गरेको छ। यही होला लोकतन्त्र भनेको त। जम्मै कुरा चाहिँ तपाईँको अगाडि अधिकार कुनै खास नेतालाई दिइन्छ र पार्टीको प्रमुख नेता हुनुको नाताले केही अधिकार पनि हुन्छ नि।
आजको लोकतन्त्र त्यो होइन, आजको लोकतन्त्र त्यो होइन।
म खोटाङबाट सांसद भएँ भने म प्रत्येक मतदातालाई सोध्न जान सक्दिनँ नि उहाँ, किनभने उहाँ गएर मैले सोधेँ अनि म के गरौँ भनेर एउटा सडक ल्याउँ कि नल्याउँ के गरौँ भनेर सोध्न जान सकिँदैन। यो एउटा कुरा नेतृत्वको त्यो क्षमता पनि हो र त्यो अधिकार पनि हुन्छ, यति कुरा बुझ्नुपर्छ। दोस्रो कुरो
त्यो सर्वसत्तावादी नेतृत्व।
अर्को कुरो उहाँले के भन्नुभयो भने
नेतालाई सम्पूर्ण अधिकार दिनुहुन्छ भने तपाईँ पदाधिकारी किन चाहियो, केन्द्रीय समिति किन चाहियो, बैठक किन गर्नु पर्यो, अधिवेशन किन गर्नु पर्यो?
अब उहाँको कुरो सुन्दा त मलाई के लाग्यो भने उहाँले जम्मैलाई देखिने गरी उदाहरणीय एउटा दल बनाएर देखाइदिनु न त, कस्तो चलाउनु हुँदो रहेछ हेरौँला। नभए यस्ता खालका नाटकीय र कल्पना गरेर भन्ने कुराको केही अर्थ हुँदैन केशवजी, किनभने यो चिज चाहिँ तपाईँको कहीँ दुनियाँमा कहीँ पनि हुँदैन। पार्टी प्रमुखलाई केही विशेष अधिकारहरू हुन्छन्। जहाँसम्म तपाईँको चाहिँ प्रश्न हो नि,
कस्तो अधिकार हो त्यो? महाधिवेशनमा समेत गोजीबाट चिर्केटो ल्याएर सबै नाम गरेपछि यही नै केन्द्रीय सदस्य
असाध्यै ठुलो भ्रम पार्नुभयो तपाईँले। चुनाव लडेर उहाँ आफै भीम रावलसँग अध्यक्षमा चुनाव लड्नुभएको, अरू पदमा पनि चुनाव भएको छ, चुनावमा ठुल्ठुला नेता हारेका छन्, कतिपय नेता जितेका छन्। होइन, एमालेको हकमा तपाईँले 49 सालको पाँचौँ महाधिवेशनपछि जननेता मदन भण्डारी ल्याएको जबजपछि पूर्ण रूपमा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण यो ठाउँमा ल्यायो भन्नुहोस् न, कहाँबाट एमाले?
एमाले वास्तवमा लोकतान्त्रिक अभ्यास सुरु गरेको जब केपी कमरेड आउनुभयो त्यसपछि यो अभ्यास चाहिँ अलिकति अवरुद्ध भएको देखिन्छ।
थियो होइन, भोलि पनि रहन्छ, केपी ओली कसरी आउनुभएको केशवजी?
लोकतान्त्रिक मूल्य र मान्यता अडिग नेता होइन र?
अधिवेशन हेरौँ, पार्टीको केन्द्रीय समितिको मिटिङ तपाईँ विचार गर्नुहोस् मात्र एउटा सानो उदाहरण, जब नेकपा एमाले केन्द्रीय कार्यालय बनाउने भयो भीम के अरे हाम्रो चाहिँ गुरुङजीको गुरुङको चन्दाबाट, ए यो त भएन कमरेड, यसरी त पार्टी कार्यालय बन्नु हुँदैन भनेर तिनजना मान्छेले मसिनो झिनो गरी बोल्नुभएको थियो।
उहाँले त लोकतन्त्रको लागि, विधिको शासनलाई, कानुन राज्यको लागि लडे मान्छे। मिनबहादुर
पार्टीले स्पष्टीकरण सोध्यो। एउटा लोकतान्त्रिक पार्टीमा सदस्यले ए कमरेड यो चन्दा लिन त सुहाउँदैन कि हामीलाई भनेर भन्न नै नपाउने हुन्छ।
पार्टीले गरेको काम, पार्टीले गरेको निर्णय कामको विपक्षमा सामाजिक सञ्जालमा पार्टीमा भन्न पाइन्छ, लेखेर दिन पाइन्छ, नेतालाई भेटेर भन्न पाइयो, बैठकमा उठाउन पाइन्छ, तर फेसबुकमा हामी निर्णय मान्दैनौँ भनेपछि पार्टीले किन भन्नुभयो भनेर सोध्न पाउँदैन आफ्नो सदस्यलाई। पार्टी इन्ट्याक्ट हुनु पर्दैन। कस्तो पार्टीको कल्पना गर्नुभएको तपाईँहरूले? अराजक पार्टीको कल्पना गर्नुभएको कि अनुशासित र नियममा बस्ने पार्टीको? नियममा बस्ने अनुशासन पार्टी खोज्या हो कि होइन?
कम्युनिस्ट पार्टीको एउटा रमाइलो के छ भने तपाईँ लोकतन्त्रलाई उहाँहरू अराजकता भन्नुहुन्छ क्या?
लोकतन्त्र होइन, छाडातन्त्र हो त्यो। किनभने अहिले समाजमा जे मान्छेहरूले बोल्दैछन् नि, तपाईँ त दुर्गा प्रसाईको अभिव्यक्तिलाई पनि तपाईँले लोकतान्त्रिक भन्नु होला, त्यो त छाडातन्त्र हो। आज मुलुकमा के छ भने जसले जसलाई जे भन्दा पनि हुने, जसले जसलाई जे आरोप लगाउँदा पनि हुने, जे छाप्न पनि हुने, जे प्रकाशित गर्दा पनि हुने, त्यो प्रकारको चिजलाई लोकतन्त्र भन्नुभयो भने त लोकतन्त्रभन्दा विकृत चिज केही हुँदैन, त्यो त छाडातन्त्र हो। त्यसकारण यसलाई नियमनमा राख्नुपर्छ। अब जहाँसम्म ऋषिजीको क्वेसन अर्को क्वेसन हो, यो सरकारको हकमा यो 84 सम्म जान्छ र 84 सम्म यस कारणले जान्छ कि त्यो बिचमा हामीले संविधान संशोधन पनि गर्नुपर्नेछ र स्थायित्वतर्फको हामीले यात्रा पनि तय गर्नु छ र सस्वस्थ र मर्यादित चुनाव, जसरी पर्सि मङ्सिर 16 गते चुनाव हुँदैछ 44 ठाउँमा हामी काङ्ग्रेस र एमालेको बिचमा पनि स्वस्थ र मर्यादित प्रतिस्पर्धा हुँदैछ।
समय कम छ।
84को चुनाव पनि हामी दुईटा पार्टी त्यसै गरी लड्छौँ र मुलुकमा चाहिँ स्थायित्व दिने प्रयास गर्छौँ। ऋषिजी, निराशा मात्रै नबाँडौँ, देश बनाउनुपर्छ, हामीले बनाउनुपर्छ, अरू कसैले बनाउँदा पनि बनाउँदैन, हामीले बनाउने कुरामा सबैले सहयोग गरौँ।
उहाँले भनेको एउटा कुरा म अन्तिम जाँदा जाँदा एकदमै धेरै खुसी साथ स्वीकार गर्छु कि देश हामीले नै बनाउनुपर्छ, यो सत्य कुरा हो। तर अहिलेको नेता र यो पार्टीलाई हामीले पुनर्गठन गर्न सकेनौँ भने देश बन्दैन। देश बनाउने भने राजनीतिलाई फेर्नुपर्छ र यसको पुनर्गठन आवश्यक छ।
Thank you so much Vishalji र केशवजी, नमस्कार।
धन्यवाद।
समय दिनुभयो तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.